अब खाडी जाने भन्ने त मान्छेले सोच्दा पनि सोच्दैन क्या, अनलेस अब केही अप्सन छैन भने जाने भन्ने सोच थियो त्यतिखेर। तर अब अहिले खास म यहाँ आइसकेपछि चाहिँ मलाई के लाग्छ भने त्यो गलत सोचाइ हो खास। यहाँ जति अपर्च्युनिटीहरू तपाईँको युएस क्यानाडा पनि छैन।
अघि हामी अगाडि थियौँ दुबई, जस्तो बेङ्गलोर दुबई आउनु, दुबई आएर पछि तपाईँको फर्स्ट कम्पनी कुन कम्पनी थियो र त्यसमा कतिको सहज भयो तपाईँलाई?
यस्तो म बेङ्गलोरबाट आउँदाखेरि चाहिँ सरफ डिजी भन्ने कम्पनीमा हो। त्यो भनेको यहाँको रिटेल, इलेक्ट्रोनिक्स रिटेलको
भनेपछि ठुलै कम्पनीमा गनिन्छ।
6 बजे क्लास पुग्ने, 6 बजीदेखि 9 बजीसम्म क्लास हुन्थ्यो। अनि त्यसपछि 9 बजे आर्टिकलसिप ट्रेनिङ भन्ने हुन्थ्यो। अडिट फर्ममा गएर कामै गर्नुपर्छ पुरै फुल डे। 9 बजीदेखि 5 बजीसम्म त्यहाँ काम गऱ्यो। अनि 5 बजे त्यहाँबाट निस्केर 6 बजे अर्को क्लास लिन पुग्यो। अनि घर पुग्दा 11 बज्थ्यो रेगुलर।
नर्मली अब हामी पर्सनल ब्याकग्राउन्डबाटै हामी सुरु गर्छौँ है।
हजुर।
नेपाल घरदेखि लिएर एजुकेसन कहाँ, स्कुलिङ कहाँबाट गरेको होइन, अनि घरमा को को हुनुहुन्छ, अनि पढाइ सम्बन्धी होइन, नेपाल बस्दा के गरियो होइन, जस्तै अब पढेर त्यहाँबाट अब जुम्का बिलियन पढेपछि त्यहाँपछि विराटनगर, विराटनगरपछि अनि आफूले कहाँ कम्प्लिट, अब काठमाडौँ भयो इन्डिया होइन, त्योहरू इन्डियामा यति वर्ष पढेँ मैले होइन, बेङ्गलोर भनौँ न।
हजुर। गरेँ। हजुर।
अनि त्यसपछि अब त्यहाँनिर केही जबहरू गरेको छन्, त्यहाँ यसो यसो जब गरेँ। अब त्यहाँनिरको स्ट्रगलको कुराहरू, आफूले फेस गरेको कुराहरू, समस्याहरू, राम्रो कुरा नराम्रो कुरा के छ, अनि त्यसपछि दुबई आउन कारण होइन, अब इन्डियामा पनि राम्रै हुन्छ नि त, आइसकेपछि दुबईबाट करियर ग्रोथ गरेको होइन, कसरी करियर ग्रोथ गरियो, कतिको इजी छ होइन, अब सिएहरू अब यहाँ कति छन् होइन, अब भनौँ न नेपालीहरू अब अलिक कम, इन्डियनको तुलनामा नेपालीहरू कमै छ नि त होइन।
हजुर। त्यही त। कमै छन्, तैपनि अहिले त धेरै नै भइसक्यो खास।
अनि अब सिए नै त्यो हो नि होइन, काममा आफ्नो के अरे के अडिट गर्ने होइन, काम के हो?
अडिट हो, मैले गर्ने चाहिँ अडिट हो।
अडिट।
तर अब सिएको वाइड नै हुन्छ क्या स्कोप काम गर्ने चाहिँ। अब अकाउन्टिङदेखि लिएर तपाईँको ट्याक्सेसन भन्ने हुन्छ।
हो त्यो कुराहरू होइन, के के अब यहाँनिर सिएहरूको लागि के के छ स्कोपहरू, अनि नेपालबाट जस्तो अहिलेको जेनेरेसनलाई एजुकेसनहरूमा जुन हुन्छ नि सिए कतिको अगाडि बढ्दै गइरहेछ होइन, अनि त्यसमा नै त्यो कुराहरू हो, त्यो कुरा हो, त्यो बारेमा हामी छलफल गर्छौँ।
ए हुन्छ त्यो।
मेन टार्गेट भनेको सिएसँग रिलेटेड होइन, फाइदा कसरी आफ्नो करियरलाई गर्ने भन्ने कुराहरू, आफ्नोमा भएको आइडियाहरू त्यही सेयर गर्ने, जसलाई त्यो अरूहरूलाई पब्लिकलाई सजिलो हुन्छ नि त होइन।
ए हुन्छ।
हो त्यही।
हस्,
यहाँलाई स्वागत छ हाम्रो गफसप रियल टक सोमा।
Thank you.
अनि आरामै हुनुहुन्छ?
एकदम आरामै। हजुरलाई कस्तो छ?
एकदम ठिक छु। नेपाल घर चाहिँ कहाँ हो यहाँको?
मेरो अब अहिले हाल चाहिँ विराटनगर हो होइन, विराटनगर हो।
हजुर
तर म सानैदेखि जन्मेको हुर्केको ठाउँ भने चाहिँ सुनसरीमा सितपुर भन्ने गाउँ हो होइन।
हजुर।
म त्यहाँ चाहिँ अब कक्षा 10सम्म पढुन्जेल चाहिँ म त्यहाँ बसेको हो।
स्कुलिङ पनि त्यहीँबाट गर्नुभयो?
स्कुलिङ चाहिँ झुम्का भन्ने ठाउँबाट हो। त्यो हामी बसेको ठाउँमा बोर्डिङ स्कुल थिएन होइन। अब मलाई चाहिँ बुवाले जसरी हुन्छ बोर्डिङ स्कुल पढाउने भन्ने एउटा उहाँको सपना थियो या के थियो होइन, त्यो कारणले चाहिँ म झुम्का आएर पढ्थेँ।
हजुर।
पढ्न चाहिँ रेगुलर अप डाउन गर्ने हो।
ए, अनि घरमा को को हुनुहुन्छ?
घरमा अहिले बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, एकजना भाइ बुहारी, भाइ र बुहारी छन्। अनि त्यसपछि दिदीहरू हुनुहुन्छ मभन्दा ठुला दुईजना, उहाँहरूको बिहा भइसकेको छ।
सबै बिहा गरेर सबै चाहिँ आफ्नो ठाउँमा सेटल।
सब आफ्नो ठाउँमा सेटल हुनुहुन्छ।
भनेपछि यतिखेर चाहिँ घरमा बुवा आमा र भाइ बुहारी मात्रै।
हजुर।
ओके। अनि स्कुलिङ भनेपछि झुम्काबाट गर्नुभयो बोर्डिङबाटै होइन?
ब्रिलियन्ट इङ्ग्लिस बोर्डिङ स्कुल भन्ने स्कुल थियो पहिला होइन, अहिले पनि होला त्यो।
हजुर।
खास म धेरै भइसक्यो त्यता नगएको होइन। तर त्यो स्कुलबाट मैले एसएलसीसम्म गरेँ हो।
अनि त्यसपछि चाहिँ विराटनगरमै कन्टिन्यू गरे। त्यसपछि हामी विराटनगर सिफ्ट भएको थियौँ।
ओके।
अनि त्यसपछि कलेज भनौँ न +2 चाहिँ विराटनगरमा गरेर त्यसपछि म चेन्नई गएँ खास सिए गर्नको लागि।
ओके, भनेपछि स्कुलिङ त्यहाँबाट गर्नुभयो, एसएलसी भनौँ न बिलियनबाट गरेर त्यसपछि विराटनगरबाट कलेज चाहिँ
हजुर हजुर, खासमा बुवाले अब हामीलाई पढाउनै भनेर खास हुन्छ नि, त्यहाँबाट अब समहाउ कसरी म्यानेज गरेर होइन अनि सिफ्ट भयौँ हामी।
विराटनगर जानुभयो। ए
तर अब त्यही हो, विराटनगर आइयो। विराटनगर आएपछि अब माहौल बुझियो के हुँदो रहेछ त भन्ने कुराहरू। अनि मैले कमर्स गर्ने भन्ने कुरा थियो। अब कमर्स भन्ने बित्तिकै अब दुईवटा स्ट्रिमहरू हुन्छ होइन, कि त अब सिए पढ्नु पऱ्यो कि एमबिए गर्नु पऱ्यो, अब कि एमबिएस एमबिए जे हुन्छ। अनि अब बुझ्दै जाँदाखेरि चाहिँ होइन सिए राम्रो हुने रहेछ भन्ने कुरा मलाई खास 12 पढुन्जेलसम्म पनि सिए भन्ने थाहा थिएन, थाहा थिएन।
थाहा थिएन। कहाँबाट चाहिँ मैले चाहिँ अब यो सिए गर्नुपर्छ भन्ने कुरा चाहिँ कहाँबाट चाहिँ आफूले आफूलाई चाहिँ यस क्षेत्रमा चाहिँ आफूले चाहिँ होइन अगाडि बढाउँ जस्तो लाग्यो?
यस्तो कस्तो हो भन्दाखेरि अब कलेजमा पढ्दै जाँदाखेरि अब विभिन्न खालको साथी सर्कलहरू बन्छ नि त। कोही यतिकै अब रमाइलो गर्ने साथीहरू हुन्छ, कोही अलिक पढाएको खालको हुन्छ, तिनीहरूकोसँग सङ्गत हुन्छ होइन। अनि त्यस्तै एउटा ग्रुप थियो हामी साथीहरूको 4-5 जनाको ग्रुप, जो अलि अलि पढ्ने खालको, अलि सिरियस हुन्छ नि लाइफमा भन्ने खालको थियो।
हजुर,
अनि उनीहरूसँग कुरा हुँदै जाँदाखेरि उनीहरूले अब सिए भन्ने एउटा कोर्स हुन्छ भन्ने कुराहरू गर्यो होइन। म त्यतिखेरसम्म थाहा थिएन सिए भन्ने। म 12 पढिसकुन्जेल लगभग लगभग लास्टतिर त्यतिखेरसम्म चाहिँ मेरो के थियो भन्दाखेरि एमबिए गर्ने, अनि त्यसपछि हुन्छ नि ब्याङ्क स्याङ्कमा जागिर पाइन्छ या अथवा त्यस्तै प्राइभेट कम्पनीहरूमा जागिर पाइन्छ भन्ने खालको सोच थियो।
थाहा थिएन।
अनि अब साथीहरूले अब सिएको बारेमा भनेपछि चाहिँ मलाई खासै थाहा भएन। अनि त्यसपछि के रहेछ त भनेर बुझ्न थालेँ। त्यही बिचमा एउटा सेमिनार भएको थियो विराटनगर उद्योग वाणिज्य सङ्घमा।
हजुर,
अनि त्यहाँ चाहिँ अब सिएको बारेमा खास उनीहरूले अन्तर्क्रिया गराएको थियो कि के हो त, कस्तो हो भनेर उनीहरूले जस त्यो मान्छेहरूलाई, अरू स्टुडेन्टहरूलाई त्यो परिचयात्मक कार्यक्रम जस्तो हुन्छ नि, त्यहाँ ल्याएर अब कुरा गर्दाखेरि चाहिँ ए यस्तो राम्रो हुँदो रहेछ स्कोप होइन। अनि अब कमर्स ब्याकग्राउन्ड भएकोले म अलिकति कुरा बुझेँ नि त, यस्तो हुँदो रहेछ, अब ब्याङ्कको सिइओ सिएफओहरू नै सिएहरू हुँदो रहेछ। अलिकति त्यो कस्तो भन्दाखेरि करियर स्टार्टिङ नै अलि राम्रो फेजबाट हुन्छ भन्ने एउटा आइडिया भयो क्या मलाई चाहिँ होइन।
ओके।
अनि त्यसपछि चाहिँ ए अब यो पनि राम्रो रहेछ है भनेर जस्ट त्यतिखेर थाहा भयो। अनि 12 पास गरेपछि त्यही अब साथीहरूसँग कुरा हुँदै जाँदा के गर्ने त, अब अगाडि त बढ्नु छ होइन, 12 त सकिहाल्यो भनेर कुरा गर्दै जाँदाखेरि अब 12को रिजल्ट लगभग आउनुभन्दा अगाडिसम्म चाहिँ दुई चारजना हामी जस एउटा ग्रुप थियो भने नि मैले, त्यो साथीहरूसँग चाहिँ के डिस्कसन भयो भन्दा ठिक छ सिए नै गरौँ भनेर भयो होइन। अनि त्यसपछि हामीले त्यसको बारेमा बुझ्न थाल्यौँ अलिकति, अब काठमाडौँ गयौँ हुन्छ नि, अब नेपालमै पनि सिएको इन्स्टिट्युट छ। अनि अब बुझ्दै जाँदाखेरि चाहिँ अब दुई चारजना अब आफूभन्दा अग्रजहरूले के भन्नु भन्दाखेरि नेपालको सिए पनि राम्रो छ एकदमै होइन, तर अब तिमीहरूलाई अब बाहिर जानु छ भने अब नेपालको सिए त्यतिखेरको टाइममा, अहिले चाहिँ अब राम्रो भइसकेको छ होइन।
कति बेलाको पास आउट हो तपाईँ एसएलसी?
म एसएलसी 2005 हो।
ए 2005मा।
हजुर,
त्यो बेला कमै हुन्थ्यो नि त होइन सिए त?
एकदमै कम सिएहरू हुनुहुन्थ्यो खास त्यतिखेर। पास आउट पर्सेन्टेज पनि यति कम थियो कि एकजना दुईजना पास हुने क्या वर्षमा सिएमा नेपालबाट
ओके, सिएमा त्यो बेला। ओके, त्यो बेला सिएको इन्स्टिट्युटहरू पनि त एकदम कमै, कलेजहरूमा अब कमै हुन्थ्यो नि त।
कम थियो एकदम।
विराटनगरमा थियो र त्यो बेला? I think विराटनगरमा थिएन,
कलेजहरू केही पनि थिएन, पढाइ हुँदैन थियो विराटनगरमा, काठमाडौँ नै जानुपर्ने।
काठमाडौँ नै जानु पर्थ्यो।
अनि अब कुरा अब जस अरूसँग कुरा गर्दै जाँदाखेरि चाहिँ के थाहा भयो भन्दाखेरि प्रायः जसो नेपालीहरू चाहिँ दिल्ली गएर पढ्ने भन्ने हुँदो रहेछ। अनि हामीले पनि अब ठिक छ, अब नेपालको पास आउट पर्सेन्टेज यति कम छ भने त गाह्रो हुन्छ होइन, त्यसो भए अब किन उता नजाने त भनेर कुरा भयो।
नेपालमा रिस्क लिनलाई अलिकति
नेपालमा अलिकति रिस्की हुने भयो होइन, टाइम लाग्ने जस्तो कुरा बुझ्यो होइन। अनि त्यो भएकोले त्यस सबैजनाले सल्लाहमा सबै साथीहरू हामी पाँचजना थियौँ खास, पाँचैजनाले चाहिँ होइन इन्डियै गएर पढ्ने भन्ने कुरा भयो।
पाँचैजनाले।
अनि कुरा हुँदै जाँदाखेरि अब इन्डियामा कहाँ भन्दा दिल्ली नै थियो खास। एक्चुअली सबैको डेस्टिनेसन सिए पढ्ने भनेपछि अहिले अहिले पनि धेरै चाहिँ दिल्ली नै छ। मेरो चाहिँ के भयो भन्दाखेरि मेरो एकजना मामाको छोरा हुनुहुन्थ्यो, उहाँ चाहिँ चेन्नई पुग्नु भएको रहेछ होइन। उहाँ ठ्याक्कै हामी त्यतिखेर इन्डिया जाने भन्ने कुरा हुँदै गर्दाखेरि छुट्टीमा जानुभएको थियो। काठमाडौँमा उहाँसँग भेट भयो। उहाँले के भन्नु भन्दाखेरि होइन दिल्ली नजाऊ, दिल्लीमा अलिकति हुन्छ नि खासै अब त्यस्तो फरक त केही होइन, तर उहाँले चाहिँ के भन्नुभयो म पनि उहाँ छु होइन, अब चेन्नई आओ तिमीहरू, चेन्नईमा अलिकति डिस्ट्र्याक्सनहरू छैन होइन, अनि स्टुडेन्टहरू पनि कम छ, टिचरहरू राम्रो छ यहाँको। अब यता अब साउथ इन्डिया भनेको त अब पढाइको लागि एकदम नामी चिनिएको छ नि त, खास इन्जिनियरिङहरूको लागि त प्रायः मान्छेहरू साउथ नै जान्छ।
राम्रै।
अनि त्यो हिसाबले अब उहाँले भन्नुभयो। अनि हामीलाई पनि के भयो भन्दाखेरि अब ठिक छ, अब दाइ हुनुहुन्छ होइन, हेल्प हुन्छ नि त जे भए पनि, उहाँ भएपछि अलि हामीलाई सजिलो हुन्छ भन्ने हिसाबले सबैजनाले चेन्नई जाने भन्ने फेरि कुरा भयो।
ए ओके।
अनि त्यसपछि त्यसरी खास म चेन्नई पुगेँ हुन्छ नि 12।
ओके। चेन्नई भनौँ न, यो साउथ इन्डियामा चाहिँ कस्तो भनौँ न, धेरै जसो हाम्रो नेपालीहरू चाहिँ अब प्रायः जसो बङ्गलादेश अनि इन्डिया होइन गएर चाहिँ आफ्नो एउटा करियरको लागि चाहिँ एउटा 11-12 सकिसकेपछि अरू त्योभन्दा अगाडिको उसमा चाहिँ एजुकेसनलाई त्यतातिर कस्तो कस्तो किसिमको त्यहाँनिर चाहिँ कुन क्षेत्रको भनौँ न, कुन फिल्डको पढाइहरू चाहिँ हुने गर्छ?
हजुर हजुर।
जस्तो अब इभन डक्टरको लागि पनि बङ्गलादेश होइन, इन्डिया होइन।
डक्टरको लागि अब बङ्गलादेश भयो, अहिले चाइना जाने पनि ऊ छ होइन, इन्डिया त भइहाल्यो। अब साउथ इन्डियामा चाहिँ धेरै जसो चाहिँ अब तपाईँको इन्जिनियरिङ गर्न जाने, मास्टर्स एमबिए गर्न जाने, अनि त्यसपछि एरोनोटिकल इन्जिनियरिङहरू स्पेसलाइज सब्जेक्टहरू।
ओके।
यो एरोनोटिकल भनेको चाहिँ अब तपाईँको एयरलाइन्स रिलेटेड इन्जिनियरिङ हो होइन।
यो अहिले जुन अहिले तपाईँले भन्नुभयो एयरलाइन्स इन्जिनियरिङ जुन भन्नुभयो, त्यसको लागि चाहिँ नेपालमा छ कि छैन अहिलेसम्म?
नेपालमा मलाई थाहा भएसम्म चाहिँ छैन इन्स्टिट्युटहरू त्यस्तो होइन।
हजुर, मैले पनि अहिलेसम्म सुनेको छैन, देखाएको छैन नेपालमा जुन।
हजुर, इन्डियामा चाहिँ छ, धेरै नै छ। जस्तो अब मेन मेन सिटिजहरूमा लगभग धेरै नै छ होइन। त्यसको लागि अलिकति ठुलै इन्फ्रास्ट्रक्चर चाहिन्छ नि त। अब तपाईँको खास एक्चुअल एरोप्लेन्सहरू चाहियो, कसरी बन्छ, कसरी बनाउने हो, रिपेयरिङदेखि लिएर अब तपाईँको कसरी बन्छ भन्नेदेखि लिएर एभ्रिथिङ हुनु पऱ्यो।
ओके, चाहियो होइन, कसरी त्यो प्र्याक्टिकलको लागि। हजुर।
अनि अब त्यसमा काम गर्ने पनि खास अब कि त एयरपोर्टमै काम गर्ने टेक्निसियन हुनु पऱ्यो, कि त अब यो म्यानुफ्याक्चर गर्ने जुन हुन्छ नि कम्पनीहरू, बोम्बार्डियर भन्छ होइन, अब त्यस्तो त्यस्तो कम्पनीहरूमा काम पाउने हो क्या। त्यो भएर त्यो स्पेसलाइज्ड भएकोले अब त्यस्तो पढ्नको लागि चाहिँ नेपालबाट प्रायः त्यहाँ गएको देखेको हो क्या हामीले। अनि
अहिले जस्तो नेपालमा चाहिँ अहिले सिएको लागि चाहिँ अहिले कतिको नेपालमा चाहिँ अहिले कतिको चाहिँ कलेजहरू छ नेपालमा अहिले चाहिँ कहाँ कहाँ चाहिँ पढाइ हुन्छ होला?
यस्तो हो, अब सिएको खास कलेज भन्ने हुँदैन होइन, इन्स्टिट्युट हुन्छ एउटा, गभर्निङ बडी भन्छ त्यो चाहिँ। उनीहरूले चाहिँ खास अब रजिस्ट्रेसनदेखि लिएर इक्जामिनेसन कन्डक्ट गर्ने मात्र हो। उनीहरूले कोर्स सेट गर्ने हो, अनि यो यो सिलेबस हो तिमीहरूको भनेर भन्ने, अनि त्यसमा अब आफैले पढेर गर्नुपर्ने हो। तर अब कस्तो हुन्छ भन्दाखेरि आफैले पढ्दाखेरि त कति थाहा हुँदैन नि त। अनि त्यसको लागि हेल्प गर्नको लागि इन्स्टिट्युटहरू हुन्छ, प्राइभेट ट्युसन सेन्टर्स जस्तो, तर ठुलै अर्गनाइज नै हुन्छ त्यो चाहिँ। अब डिफ्रेन्ट लेभल हुन्छ सिएमा होइन। अनि त्यसको लागि अब त्यो सेन्टर्सहरूमा गएर ट्युसन लिन मिल्यो। खास पढ्नुपर्ने चाहिँ आफैले हो, त्यो सेल्फ स्टडीवाला कोर्स हो क्या यो चाहिँ।
अनि ओके, भने त्यसको अनि एक्जामिनेसन चाहिँ कहाँ त्यो इन्डिया नै गएर गर्नुपर्ने या नेपालमै हुने?
होइन, अब यस्तो छ, नेपालको इन्स्टिट्युटबाट हो भने चाहिँ नेपाल नै भयो होइन। दुइटा यस्तो छ, नेपालमा आफ्नै चार्टर्ड अकाउन्टेन्ट इन्स्टिट्युट छ होइन। त्यो अब अहिले लगभग 20 वर्ष भयो होला लगभग हुन्छ नि, मैले थाल्दाखेरि त्यसको 8-9 वर्ष भर्खर भएको थियो स्थापना भएको। अहिले चाहिँ अब निकै नै ठुलै भइसक्यो, धेरै नेपाली सिएहरू नै त्यहाँ छन् होइन। अनि जस अहिले जस त्यसको भ्यालिडिटी पनि बाहिर पनि उनीहरूले धेरै टाइअप गरेर हुन्छ नि, एमओयु साइन गरेर अब अस्ट्रेलिया, अमेरिका, क्यानाडाको इन्स्टिट्युटहरूसँग गरेर अहिले राम्रै भएको छ खास।
बिचमा मैले सुन्नुमा एजुकेसन यो जुन कम्प्युटर यो इन्जिनियरिङ भयो, यो सिए सम्बन्धी चाहिँ कतिपय चाहिँ नेपालमा पनि फ्रड गर्ने खालको इन्स्टिट्युटहरू पनि हुने होइन, जस्तो कोर्सहरू गराउने तर त्यो चाहिँ नेपाल सरकारसँग चाहिँ एउटा मान्यता प्राप्त नभएको होइन भन्ने कुराहरू पनि बिचमा मैले सुनेको थिएँ।
हजुर हजुर
यो भन्नाले त्यस्तो पनि यो सिएहरूमा पनि त्यस्तै हुन्छ, जस्तो कम्प्युटर इन्जिनियरिङ यो इन्जिनियरिङ क्षेत्रको चाहिँ जुन कलेजहरू चाहिँ हुने तर मान्यता नभएको, अब जस्तो 2-3 वर्ष, 3-4 वर्ष लगाएर पढिरहेको हुन्छ, तर लास्टमा गएर बुझ्दाखेरि चाहिँ अब हुन्छ नि, नेपाल सरकारसँग मान्यता प्राप्त नभएको भएपछि त्यस्तो पनि।
ए होइन, त्यस्तो हुनसक्छ सिएमा पनि खास, तर कम हुने चान्सेस छ, किनभने सिएको एउटै गभर्निङ बडी छ होइन। अब ट्युसन, अब अन्डर क्वालिफाइड मान्छेले ट्युसन लिने भन्ने कुराहरू हुनसक्छ होइन। तर अब तपाईँको इन्स्टिट्युट एउटै छ होइन, अब बुझेर जसले पढ्न जान्छ त्यहाँ अरू ठाउँमा गएर रजिस्ट्रेसन कलेज गएर म गर्छु भन्ने चाहिँ हुँदैन।
हुँदैन। ओके।
एउटै इन्स्टिट्युट छ, त्यहीँ जानुपर्छ, त्यहीँ गएर रजिस्ट्रेसन गर्नुपर्छ, एक्जामिनेसन उनीहरूले नै लिन्छ होइन। एउटै संस्था हो, त्यहाँ अरू कुनै कलेज भन्ने हुँदैन, केही पनि हुँदैन।
ओके।
पढाउने भन्ने त्यो ट्युसन लिने सेन्टरहरू चाहिँ अब दुनियाँ धेरैवटा छ होइन। अब त्यो ट्युसन सेन्टरहरूमा चाहिँ तपाईँको हेरी हेरी हुन्छ, अब कहाँ राम्रो टिचरहरू छ त्यहीँ जानु पऱ्यो होइन।
त्यहीँ जाने हो।
अब अन्डर क्वालिफाइड त्यो अब आफै कहिले पास नभएको मान्छेहरूले पढाइरहेको छ भने त अब अभियसली उसले राम्रो ज्ञान त दिँदैन होइन। अब त्यसको लागि चाहिँ अब केयरफुल हुनुपर्छ। तर छ, अब त्यस्तो छैन भन्न पनि मिल्दैन मलाई त्यस्तो। तर न्युजमा मैले त्यस्तो सिएको यस्तो भयो भन्ने चाहिँ अहिलेसम्म सुनेको चाहिँ छैन, तर हुनसक्छ।
ओके। अनि भनेपछि चेन्नई गएर तपाईँले त्यहाँनिर चाहिँ सुरु गर्नुभयो सिए कोर्स।
हजुर, चेन्नई अब जान त गइहाल्यो होइन। यति गाह्रो हुने रहेछ चेन्नईमा चाहिँ, कस्तो भने तपाईँको अब completely different culture, different food, मान्छेको ल्याङ्ग्वेज त अभियसली अब चेन्नईको डिफ्रेन्ट नै छ होइन, डिफ्रेन्ट भइहाल्यो।
डिफ्रेन्ट भइहाल्यो हजुर।
अनि अब त्यहाँ गएर खास अब नयाँ मान्छेलाई त के खाने भन्ने पनि आइडिया नहुने रहेछ। अहिलेको टाइममा हो भने चाहिँ सोसियल मिडिया छ, सबै थोक छ, मान्छेले सुनेको हुन्छ, ए यस्तो हो रे, डोसा रे, इडली रे भन्ने अब नेपालमा सबैलाई थाहा लगभग भइसक्यो पनि होला। अहिले साउथ इन्डियन रेस्टुरेन्टहरू पनि खोल्यो।
त्यो बेलामा त डोसा।
त्यो बेलामा मैले लाइफमा सुनेको पनि थिएन त्यो त्यस्तो हुन्छ भन्ने कुरा। अनि फर्स्टमा जाँदा त अब सुरु सुरुमा जाँदा त अब कहाँ कहाँ खाने त भन्दा रेस्टुरेन्टमै गयो। रेस्टुरेन्टमा गयो, के खाने भन्ने थाहा छैन होइन, यो दे भनेर लिएर आउनु पर्थ्यो कि होइन। अब न उसले बुझ्छ आफूले भनेको होइन।
त्यो इडली होइन?
अब खास अब मामाको छोरा हुनुहुन्छ भनेर त गइयो होइन, एक दुई दिन त मामाको छोरासँगै बस्यो पनि, अब त्यसपछि त सम्भव हुँदैन। त्यसपछि आफै आफै अब छुट्टै कोठा लिएर बस्न थाल्यो। अनि त्यसपछि अब त्यसपछि एक्चुअल स्ट्रगल चाहिँ सुरु भयो। त्यसपछि अब तपाईँको बसमा चढ्यो होइन, तपाईँको लेफ्ट साइडमा खालि लेडिज बस्न पाउने, राइट साइडमा खालि जेन्ट्स मात्र बस्नु पाउने थियो क्या त्यो टाइममा होइन। अब हामीलाई त थाहा छैन, अब लेखेको पनि तमिलमा छ, अनि कहीँ गएर बस्यो, अनि गाली गर्ने क्या उनीहरूले, के भएछ अब के भने अब पनि बुझाएको छैन।
ओके। ओके। ओके।
अब गाली गरे जस्तो चाहिँ लाग्छ, तर के भने अब त थाहा छैन, तमिलमा भन्ने होइन।
के भनेको अब त्यो पनि तमिल, उनीहरूको तमिलमा गाली उनीहरूले बोल्छ।
अनि फेरि बस चढ्ने चाहिँ कस्तो भने अब त्यो टाइममा भनौँ न, प्रायःले अब इङ्ग्लिस त्यति मजाले नजान्ने क्या, अनि कसै कसैले चाहिँ don't sit there भनेर मतलब इङ्ग्लिसमा भनिदिने, किन भने होला त्यो पनि थाहा नहुने।
भन्नु।
अनि त्यतिखेर चाहिँ अब जस कहाँ आइएछ जस्तो लाग्ने क्या। खासमा अब चारजना पाँचजना गएकोमा एकजना साथी त त्यही भएर एक महिनाभित्रै फर्क्यो, म चाहिँ यो ठाउँमा बस्न सक्दिनँ भनेर, एडजस्ट हुन नसकेर।
ओके। एडजस्ट गर्न नसकेर।
न खाना मिल्छ।
कति सालको कुरा त्यो भनेपछि 2008 7तिर कुरा।
2007 जुलाई अगस्ततिरको कुरा हो।
ओके।
अनि त्यसपछि न खाना मिल्छ, खाना के खाने पनि थाहा छैन होइन, यस्तो गाह्रो भएन। अनि अब हामीले त्यो नर्मली सुनेको एउटै खाना हुन्थ्यो, बिरयानी भन्ने चाहिँ सुनेको थियो, अब सधैँ त्यही खाने पनि कुरो हुँदैन होइन।
भएन।
अनि त्यसपछि अब बिस्तारो बिस्तारो हुन्छ नि एडप्ट हुँदै गयो। के गर्यो भने अब सबैजना साथीहरू अब चार पाँचजना थियौँ हामीसँगै, जस्तो अब सेयर गरेर बस्ने। अनि कुक राख्यौँ, अब त कुकलाई पनि सम्झाउनु पऱ्यो, उसले पनि अब त्यही अनुसारको खाना बनाइदिने।
कुक चाहिँ किन आफूले बनाएर खान समय नभएर?
नभ्याएर खास अब बिहानदेखि बेलुकासम्म क्लास हुने, ट्युसन मैले जुन भने नि अब सुरुमा जाने बित्तिकै अब 3 महिनाको सिपिटी भन्ने एउटा कोर्स हुन्छ, त्यो पास गरेपछि अनि बल्ल खास सुरु हुने भन्ने खालको।
ओके। सिए चाहिँ पढ्न पाउने।
हजुर हजुर,
ओके। त्यो चाहिँ इन्ट्रान्स जस्तै टाइपको हो सिपिटी चाहिँ
इन्ट्रान्स जस्तै नै हो हुन चाहिँ, तर अब सिएकै कोर्सभित्रै पर्छ पढ्न चाहिँ, फर्स्ट स्टेप हो।
एउटा पर्छ फर्स्ट स्टेप।
अनि त्यो अब हुँदाखेरि बिहान 6 बजे गएको, एकैचोटि 9-10 बजे आइन्थ्यो होइन। अनि
त्यत्रो बेरसम्म क्लास भइरहने।
क्लास हुन्थ्यो, ब्याक टु ब्याक क्लास हुन्थ्यो।
अनि भ्याउँदै नभ्याउने। अनि त्यसपछि खाना बनाउनु लाग्यो, बेलुका खाना खायो, त्यो बेलुकै प्याक गऱ्यो, भोलि लिएर गयो।
लिएर गयो। अनि खाना चाहिँ उसले के नेपाली नै खाना बनाइदिन्थ्यो या उसले साउथ इन्डियनै
त्यस्तो गर्ने। अब उसलाई कहाँ आउनु नेपाली, तर अब हामीले अब आफूले पनि जानेको थिएन त्यतिखेरसम्म, अब कहिले बाहिर नबसेको, फर्स्ट टाइम यसरी बाहिर बस्न गएको। अनि अब बिस्तारै अब मम्मीलाई फोन गरेर सोध्ने, कसरी बनाउने, के गर्ने भनेर सोध्ने, उसलाई सिकाउने, आफू पनि सिक्ने, त्यस्तै त्यस्तै।
खानाहरू?
अनि बिस्तारै बिस्तारै उसले अब यस्तो खाँदो रहेछ है यसले भन्ने बुझेपछि चाहिँ अनि बिस्तारै बिस्तारै उनीहरूले पनि गर्यो। त्यसरी आफूले पनि खाना बनाउनु बिस्तारै बिस्तारै सिकियो भनौँ न, अलिअलि बेसिक खाना।
सिक्यो।
अनि त्यस्तो खालको थियो। त्यहाँ अब कस्तो हुन्थ्यो भने तपाईँको खासमा भन्नुपर्दाखेरि म बिहान 5 बजे उठेर 6 बजे क्लास पुग्नु पर्थ्यो। सेकेन्ड लेभलमा पुगेपछि है, सिपिटी पास गरेपछि चाहिँ 6 बजे क्लास पुग्ने, 6 बजीदेखि 9 बजीसम्म क्लास हुन्थ्यो। अनि त्यसपछि 9 बजे आर्टिकलसिप ट्रेनिङ भन्ने हुन्थ्यो, अडिट फर्ममा गएर कामै गर्नुपर्छ पुरै फुल डे। 9 बजीदेखि 5 बजीसम्म त्यहाँ काम गऱ्यो। अनि 5 बजे त्यहाँबाट निस्केर 6 बजे अर्को क्लास लिन पुग्यो। अनि घर पुग्दा 11 बज्थ्यो, रेगुलर डेली।
कति महिनासम्म त्यस्तो?
कति लगभग 7-8 महिनासम्म त्यस्तो भएको थियो होइन। अनि त्यो यति एक्जस्टेड भइरहेको थियो नि त्यतिखेर। खास अब त्यस्तो धेरै पनि हाइप गरे जस्तो लाग्न सक्छ होइन, तर त्यो पनि होइन खास। के हुन्छ भन्दाखेरि अब त्यो ट्रेनिङ नगरी नहुने, त्यही टाइममा त तपाईँले अब त्यो पढाइको कोर्स पनि त पुरा गर्नु पऱ्यो होइन। अब कसरी सक्ने त त्यो, अब समहाउ त म्यानेज गर्नु पऱ्यो। अब ट्रेनिङमा उनीहरूले छोड्दैन, अब ट्रेनिङ भनेर भनेको छ, पुरै दिनभरि काम लागेको छ होइन। अनि अब पढाइ त आफ्नो छोड्ने कुरो हुँदैन, त्यही 2 वर्षमा एक्जाम त दिनुपर्छ। अब त्यो कसरी भ्याउने भन्दाखेरि अब त्यही हो, ओभर टाइम गर्ने, पढ्ने। त्यो एउटा मेन स्ट्रगल सिएको भनेकै चाहिँ त्यही कसरी म्यानेज गर्ने भन्ने हो क्या टाइम।
भनेपछि 2 वर्षको कोर्स हुन्छ, 2 वर्ष चाहिँ कन्टिन्यू तपाईँले त्यसरी नै स्ट्रगल गर्नुभयो।
होइन, खास 3.5 वर्षको ट्रेनिङ थियो हाम्रो बेलामा, अहिले 3 वर्ष भएको छ होइन। 3.5 वर्षमा 2 वर्षपछि चाहिँ सेकेन्ड लेभलको इक्जाम हुने, अनि त्यसपछिको 1.5 वर्षपछि चाहिँ अनि फाइनल हुने, 3वटा लेभल हुन्छ होइन। अनि अब त्यही हो, सिएकोमा अलिकति अब समस्या के हुन्छ भन्दाखेरि अब 6वटा सब्जेक्ट छ सेकेन्ड लेभलमा भने तपाईँले मिनिमम 3वटा एकैचोटि पास गर्नुपर्छ क्या।
एउटा जस्तो 3वटा पास गर्न सकेन भने फेरि
3वटामा 2टा पास भएर एउटा भएन भने तिनटै एक्जाम फेरि लेख्नुपर्छ।
फेरि ओके।
त्यो मतलब एउटा एउटा गरेर पास गर्छु भन्न पाउँदैन।
जस्तो हाम्रो अब अरू अरू साइन्सहरूको कमर्सहरूको त्यो टाइपको हुन्छ नि त होइन, त्यो तरिकाको भएन।
हजुर हजुर, त्यो भन्ने हुँदैन। अब कुनै कुनै एक दुईवटा एक्जाम्सन भन्ने कन्सेप्ट छ, त्यो अलिकति अब रेलेभेन्ट नहोला होइन। त्यसमा चाहिँ अब 60%भन्दा धेरै ल्याएको छ भने एउटा चाहिँ अब ल ठिक छ एक्जाम्ट गर्ने, अनि दुईवटा मात्रै लेख्न पाउने चाहिँ भन्ने हुन्छ। तर अब प्रायः चाहिँ एकैचोटि हुन्छ नि तिनटैमा। फेरि यस्तो पास 40मा हुन्छ, तर एग्रिगेटमा 50 ल्याउनुपर्छ तपाईँले। अब जस्तो 3वटा सब्जेक्ट छ भने 120 ल्याएर पास भएन क्या, 40 40 40 ल्याएर पास हुँदैन। तपाईँले ओभरअल तिनवटामा चाहिँ 150 ल्याउनुपर्छ क्या 300मा। त्यस्तो खालको अलिकति फरक खालको त्यो कन्सेप्ट छ भनौँ न।
त्यो बेलामा तपाईँहरू जस्तो कतिजना त्यो ब्याचमा चाहिँ तपाईँहरू ओन्ली तपाईँहरू आफ्नो ग्रुप त भइहाल्यो, 5-6 जना, 5जना कति ग्रुप, 5जनामा एकजना फर्किनु, 4जना अरू नेपालीहरू पनि
अरू धेरै नेपालीहरू हुनुहुन्छ चेन्नईमा। खास हामी पनि छक्क परेका थियौँ त्यहाँ गएर होइन।
त्यो बेलामा त
अब त्यहाँ जाउन्जेल त हामीलाई थाहा पनि थिएन त्यस्तो। चेन्नईमा गएर मान्छेहरूले नेपालदेखि चेन्नई भनेको तपाईँको एउटा साइडबाट अर्को साइड जस्तो हो होइन।
सायद छैन त, अब इन्डियाको धेरै लास्टै पर्छ नि त।
तपाईँको अब हामी त्यतिखेर त अब पैसा पनि हुँदैन थियो, हामी ट्रेनमा जान्थ्यौँ होइन। ट्रेनमा 3 दिन लाग्थ्यो।
नेपालदेखि 3 दिनमा कन्टिन्यू भन्नाले इन्डिया
हजुर, नेपालमा त अब कहाँ हुनु, यता जलपाइगुडी भनेर सिक्किम, त्यो यता इन्डियाबाट चेन्नई पुग्नुलाई 3 दिन लाग्थ्यो क्या।
भने कन्टिन्यू गर्दाखेरि।
कन्टिन्यू ट्राभल 3 दिन, रातभरि त्यहाँ दिनभरि रातभरि 3 दिन लाग्थ्यो सुरु सुरुमा होइन। अनि अब पछि पछि अब बिस्तारै अब त्यो पढाइ नसकुन्जेल त अब लगभग 5 वर्ष त भनौँ न ट्रेनमै जाने ट्रेनमै आउने।
भनेपछि बिचमा तपाईँ नेपाल आउने जाने पनि गर्नुभयो या प्रायः सकेपछि मात्रै आउनुभयो?
होइन होइन, आउँथेँ म हरेक वर्ष दसैँमा आउने हो, दसैँ तिहार बस्ने अनि त्यसपछि जाने, त्यस्तो गर्थेँ।
ओके, 3 दिन। अनि त्यहाँ गएर अब कन्टिन्यू भनौँ न त्यहाँनिर गएर जस्तो पढ्दै होइन, अब जागिर अब आफ्नो लागि केही एउटा जब गर्न पनि एउटा त्यहाँनिर त्यस्तो सुविधाहरू हुने या कन्टिन्यू पढाइ कम्प्लिट गर्नै पर्ने के कस्तो?
हजुर।
यस्तो थियो, अब त्यो अर्को अर्थ गर्नु त भ्याउँदैन थियो होइन, तर त्यो जुन हामीले ट्रेनिङ भनेर गर्थ्यौँ नि, त्यसमै केही पैसा चाहिँ दिन्थ्यो उनीहरूले होइन।
भ्याउँदैन।
अनि तर अब इन्टर्नसिप नै हो।
लाइक इन्टर्नसिप जस्तै ओके।
त्यसलाई, तर आर्टिकलसिप भन्छ सिएमा चाहिँ, इन्टर्नसिप नै हो। अरू अरू कोर्समा चाहिँ इन्टर्नसिप
इन्टर्नसिप भन्छ, त्यसपछि आर्टिकलसिप भन्छ।
डिफ्रेन्स त्यही नामको डिफ्रेन्स मात्रै हो, हुन चाहिँ त्यही नै हो।
ओके।
तर अब खास सिकाउने भनेर लिएर जाने हो, तर उनीहरूले सिकाउन त 1-2 महिना सिकाएपछि त मान्छेले सिकिहाल्छ। त्यसपछि 3 वर्ष त कामै लाउने हो क्या।
कामै लाउने
अब
एउटा सर्टेन एमाउन्ट दिने।
प्राय अब कस्तो भने प्राय आर्टिकलसिपमा खासै धेरै पैसा हुँदैन खास। धेरै कम्पनीहरूले त अब मिनिमम जुन इन्स्टिट्युटले एउटा तोकेको हुन्छ त्यति नै दिने हो। लकिली मेरो चाहिँ अलिक डिफ्रेन्ट थियो। मेरो चाहिँ अलि अब त्यो जो मेरो म जोसँग काम गर्थेँ उसले अलि बुझ्ने खालको मान्छे थियो, उसले अलि अलि राम्रै दिन्थ्यो। अनि कमसेकम बस्ने खाने चाहिँ जस मैले पढ्दैदेखि नै मलाई आफूलाई पुग्थ्यो क्या। खालि अब त्यो ट्युसनको लागि चाहिँ मैले पैसा माग्नु पर्थ्यो घरबाट, नभए त्यहाँदेखि मलाई बस्ने खाने पैसा चाहिँ मैले कति 3-4 महिना पछिदेखि त लगभग मलाई पुग्थ्यो नै होइन। अनि त्यो पनि एउटा जस सिए पढ्ने चाहिँ खास खर्च चाहिँ एकदमै कम लाग्छ कम्पेरिटिभली तपाईँको अरू कुनै कोर्स हेर्नुभयो भने एमबिए।
खर्च कम लाग्छ तर मेहनत ज्यादा।
हजुर, मेहनत चाहिँ अब त्यही हो, मैले भने नि पढाइ मात्रै गर्नु परेको भए सायद सिए पनि गाह्रो छैन होइन। तर अब त्यो पढाइ सँगसँगै तपाईँको त्यो ट्रेनिङ जुन हुन्छ नि त्यसले गर्दा चाहिँ अलिकति धेरै नै गाह्रो हुने हो। किनभने कोर्स तपाईँको एक्सपेक्टेसन के हुन्छ भन्दाखेरि तपाईँले सिए पास गरेर निस्किसकेपछि कसैलाई एक्सपर्ट एडभाइस दिनुपर्ने भन्ने हुन्छ कुनै कुनै पनि फिल्डमा। तपाईँको अब सिएमा धेरैवटा कोर्सेसहरू हुन्छ, धेरैवटा सब्जेक्टहरू हुन्छ खास होइन। एउटा तपाईँको ट्याक्सेसन हुन्छ होइन, अकाउन्टिङ त मेन भइहाल्यो, अनि अब अडिट हुन्छ, इन्फर्मेसन टेक्नोलोजी हुन्छ होइन, दुनियाँ खालको सब्जेक्ट हुन्छ। त्यसमा अब जुनसुकै एउटा एरियामा तपाईँ एक्सपर्ट भएर निस्किनु पर्ने हुन्छ क्या। तपाईँले अब तपाईँलाई थाहा छैन अथवा यो कुरा आउँदैन भन्ने हिसाबले तपाईँले जानुभयो भने त अब कसैले पनि राख्दैन। अब क्लाइन्टलाई सजेसन दिनुपर्ने हुन्छ होइन। त्यो ट्रेनिङले चाहिँ त्यही त्यही कुरामा हेल्प गर्छ तपाईँलाई। अब 3 वर्ष 3.5 वर्ष गएर निस्किसक्दाखेरि यस्तो हुन्छ है त, कर्पोरेट वर्ल्ड यस्तो हुन्छ, कम्पनीजहरू यसरी काम गर्छ, त्यसमा यस्तो यस्तो प्रब्लम्सहरू हुन्छ होइन, त्यो भन्ने कुराहरू आइडिया हुन्छ। अनि त्यसपछि अब तपाईँले त्यही अनुसारले एडभाइस दिन सक्ने। अब हाम्रो रोल भनेको के हुन्छ भन्दाखेरि अब कुनै पनि कम्पनीको फाइनेन्सियल्सहरू हेरेर अथवा अपरेसन्सहरू हेरेर तिनीहरूको के चाहिँ राम्रो छ र के चाहिँ नराम्रो छ भनेर छुट्याउन सक्नु पऱ्यो होइन। अनि के नराम्रो छ त्यसलाई के कसरी इम्प्रुभ गर्न सकिन्छ भनेर एडभाइस दिनुपर्ने काम हो। अब तपाईँ सोच्नु न, कुनै कसैले एउटै काम बिसौँ वर्ष गरिरहेछ, त्यसको प्रोसेसहरू तपाईँले हेरेर होइन तैँले यहाँनिर चाहिँ गलत गरेको छु गरिरहेछस् है भनेर भन्दाखेरि कसैलाई कस्तो सुन्छ? म 20 वर्षदेखि गरिरहेको छु, तँ हिजो आएको मान्छेले यस्तो भन्ने भन्ने खालको हुन्छ नि होइन। तर अब हाम्रो काम त्यस्तो च्यालेन्जिङ नै हुन्छ खास। अब हामीले हाम्रो थट्सहरू दिने भन्दा पनि अब डेटा हेरेर यो चाहिँ हो, त्यो यो डेटाले यस्तो यस्तो भनिरहेछ भन्दाखेरि चाहिँ उसले ए ओके, त्यो हाम्रो काम चाहिँ अब धेरै डेटासँग रिलेटेड हुन्छ होइन। डेटा हेर्ने, ट्रेन्ड हेर्ने, अनि त्यही अनुसारले अब तपाईँको सजेसन्सहरू दिने खालको काम हुन्छ।
अनि तपाईँ त्यहाँनिर आफ्नो पढाइ 3.5 वर्ष सक्नुभयो, त्यसपछिबाट भनौँ न सिधै तपाईँ अब यहाँ दुबई आउनुभयो या त्यहाँ पनि केही कामहरू गर्नुभयो, जबहरू गर्नुभयो?
होइन, म सिए पास भएँ चेन्नईमा। अनि पास भएको सायद एक हप्ता जस्तो पछि नै म बेङ्गलोर गएँ। मलाई चेन्नई चाहिँ अब कस्तो हो भन्दाखेरि त्यहाँको एकदम गर्मी ठाउँ है। अनि अब त्यहाँबाट अब नजिकै बेङ्गलोर भनौँ न 6-7 घन्टाको बाटो। बेङ्गलोरमा चाहिँ एकदम राम्रो काठमाडौँ जस्तो वेदर। मलाई त कहिले बेङ्गलोर जाऊ भएको त्यो, अब न पढाइ नसकुन्जेल चाहिँ अब जानु मिल्दैन। अब पढाइसक्ने बित्तिकै म बेङ्गलोर गएँ। बेङ्गलोरमा मैले लगभग 5 वर्ष काम गरेँ। तपाईँहरूले सुन्नुभयो होला अब किङफिसर भन्ने कम्पनीमा काम गरेँ मैले।
किङफिसर एयरलाइन्स होइन?
एयरलाइन्समा चाहिँ होइन, म ब्रुवरिजतिर थिएँ, बियर प्रडक्सन कम्पनीमा चाहिँ म काम गर्थेँ।
ओके। तर कम्पनी एउटै हो नि त होइन? एउटै ग्रुप अफ कम्पनी।
एउटै ग्रुप अफ कम्पनी हो होइन। मैले जोइन गर्दाखेरि किङफिसर एयरलाइन्स लगभग डुबिसकेको थियो। तर त्यतिखेर 4-5 वर्ष काम गरेँ बेङ्गलोरमा। अनि अब दुबई चाहिँ लगभग भन्नुपर्दाखेरि तपाईँकै ऊ हो के, तपाईँले त्यो दिन एक दिन यसरी कुरा हुँदाखेरि तपाईँले के छ त, अब त्यहीँ बस्ने हो कि कतै अरू जाने भनेर क्वेसन नसोधिदिएको भए सायद म अझै दुबईमै, म अझै बेङ्गलोरमै हुन्थेँ होला, होइन?
एउटा सल्लाह भनौँ।
तपाईँले जब सोधिदिनु भयो त्यसपछि ए हो त, अरूतिर पनि त छ नि, हुन्छ नि। अब मान्छेको कस्तो हुन्छ भने सबैको लाइफमा उसले जानेको बुझेको कुरा गरिरहेको हुन्छ, त्यसमा कसैले आएर यस्तो है के हो त भनेर क्वेसन गर्दाखेरि चाहिँ त्यो कति चेन्ज हुँदो रहेछ है। त्यो चाहिँ अब तपाईँले भन्नुभएको त के हो त, अरू धेरै सिएहरू यहाँ पनि त छन् नि, यता पनि अपर्च्युनिटीहरू होला तिम्रो लागि भनेर एउटा तपाईँले हुन्छ नि सोधिदिनु न भएको हो, होइन?
एउटा त्यही भनौँ न, जस्तो अब एउटा गफै गफमा अब त्यो बेलामा चाहिँ अब होइन, अब त्यहाँ बसिरहने होइन, दुबई यता पनि छ
के छ त अब तिम्रो अपर्च्युनिटी यता होला नि त भनेर भन्ने खालको कुरा गरेपछि चाहिँ अनि बल्ल मैले ए हो त, म यहीँ मात्रै किन रेस्ट्रिक्ट हुने, मैले अरूतिर पनि त गर्न सक्छु होला भनेर।
मन बनायो।
अनि खासमा त्यसपछि पनि मैले त्यस्तो धेरै स्टेप लिएको होइन, त्यो पोर्टलहरूमा गएर सिभी अपलोड गरेँ। अनि अब लकिली नै भन्नुपर्छ, त्यसको 10-15 दिनपछि मलाई सायद यहाँबाट एउटा कम्पनीले कल गर्यो।
लकिली भन्दा पनि अब आफूसँग जुन एउटा एक्सपिरियन्स छ, आफूसँग एउटा जुन छ नि एक्सपिरियन्स, आफ्नो त्यो एजुकेसनले नै पाउने हो नि त होइन। लक भन्ने कुरा एउटा ठाउँमा छ होइन।
एउटा ठाउँमा छ, तैपनि अब त्यही हो,
अब त्यति स्ट्रङ, अब सिभी स्ट्रङ नभएको भएदेखि त पक्कै लकले मात्रै पनि बोलाउँदैन थियो नि त होइन।
हुँदैन थियो होला। हजुर, त्यो पनि होला, तर भनौँ न अब त्यो सडन नै भएको हो खास। मैले अब म दुबई जान्छु यस्तो गर्छु भन्ने कहिले पनि सोचेको पनि थिइनँ।
प्लान थियो।
मैले सोचेको थिएँ होला म युएस जान्छु, क्यानाडा जान्छु जस्तो नर्मली कोही अरूले पनि सोध्छ होइन। ट्रेन्ड नै के छ त अहिले तपाईँले अहिले होइन त्यतिखेरैदेखि भनौँ न, अहिले त अब धेरै नै भयो, अस्ट्रेलिया क्यानाडा जाने भन्ने हुन्छ।
अस्ट्रेलिया, क्यानाडा।
अब खाडी जाने भन्ने त मान्छेले सोच्दा पनि सोच्दैन क्या, अनलेस अब केही अप्सन छैन भने जाने भन्ने सोच थियो त्यतिखेर। तर अब अहिले खास म यहाँ आइसकेपछि चाहिँ मलाई के लाग्छ भने त्यो गलत सोचाइ हो खास। यहाँ जति अपर्च्युनिटीहरू तपाईँको युएस क्यानाडा पनि छैन। म अहिले जसरी जुन कम्पनीमा काम गरिरहेको छु त्यहाँनिर तपाईँको युएस क्यानाडा अस्ट्रेलिया भनौँ न दुनियाँको 142 देशको मान्छेहरू आएर काम गरिरहेछ होइन। त्यति धेरै अपर्च्युनिटीहरू यहाँ छ क्या। मान्छेहरू यताबाट उता जान्छन् तर उताबाट यता आउने सङ्ख्या पनि उस्तै छ, त्यति नै धेरै त नहोला तर छ, निकै नै धेरै छ।
उसै छ। अब कस्तो हुन्छ भने एउटा शिक्षित र एउटा एक्सपिरियन्स अनुभवी मान्छेहरू, दक्ष अनुभवीको लागि चाहिँ दुबई भनौँ न, मिडल इस्ट, दुबई मात्र नभएर मिडल इस्ट राम्रै हो होइन।
मिडल इस्ट नै राम्रो छ।
अब जो मान्छेहरू नर्मली एउटा काम एउटा सामान्य भनौँ न अब 10-12 वर्षसम्म 12सम्म पढेको छ र केही स्किल छैन र कुनै पनि त्यस्तो अनुभव छैन भने चाहिँ दुबईमा भन्दा अब अरू कुनै अन्य विकसित देशमा गयो भने त्यहाँको करेन्सीको हिसाबले कन्भर्ट गर्दा अलिकति धेरै देखिने हो।
त्यो
तर पढे लेखेको मान्छेको लागि चाहिँ दुबईहरू नै, दुबई, कतार, मिडल इस्ट चाहिँ छ है भन्ने चाहिँ लाग्छ।
राम्रो छ यहाँ, त्यही त। हजुर हजुर, राम्रो छ यहाँ जे होस् तपाईँको अब सबै थोक राम्रो छ, बस्ने खानेदेखि लिएर तपाईँको हुन्छ नि लाइफस्टाइल पनि राम्रो हुन्छ।
इन्डियामा पनि त्यो बेलामा इन्डिया पनि राम्रै राम्रै कस्तो राम्रै थियो होला नि त होइन स्यालेरी?
राम्रै थियो, अब इन्डियाहरूमा पनि राम्रै थियो खास, त्यस्तो नराम्रो भन्ने होइन।
करियरकै लागि एउटा जस करियरको लागि एउटा अलिक करियर ग्रोथ गरौँ भन्ने नै अब दुबई।
हजुर, खास डिसिजन किन लिएको मैले भन्दाखेरि तपाईँलाई अनेस्टली भन्नुपर्दाखेरि बेङ्गलोरबाट काठमाडौँ जान 4 घन्टा लाग्छ, दुबईबाट पनि 4 घन्टा लाग्दो रहेछ।
ओके।
यसो हेर्दाखेरि त म बेङ्गलोर बस्नु र दुबई बस्नु के फरक भयो त मलाई त? म त अब नेपाली हो होइन, म जहाँ बसे पनि मैले त्यहाँ बसेर अलि राम्रो कमाउँछु, राम्रो हुन्छ मेरो लाइफ भने म किन बेङ्गलोर बस्ने भन्ने सोच आयो। तपाईँले जस हुन्छ नि सोधिएपछि बल्ल त्यस्तरी सोच्न थालेँ मैले भनौँ न, हुन्छ नि।
माइन्डमा।
त्योभन्दा अगाडि चाहिँ अब होइन ठिकै छ, यहाँ राम्रै भइरहेछ त किन जाने अथवा किन बाहिरतिर सोच्ने भन्ने खालको थियो। त्यही हो, कसैले ट्रिगर गरिदिने हो क्या कुनै पनि कुराहरू। अनि त्यही हो त्यसरी।
भनेपछि मान्छेले जस्तो अब भनौँ न त्यहाँ पनि अच्छा खासा नै कमाइ थियो होइन, अब बेङ्गलोरमा पनि अच्छा खासा कमाइ भन्नुभयो।
हजुर,
जस्तो प्रायः कतिपय हाम्रो अब नेपालीहरूलाई चाहिँ के हुन्छ भने एक ठाउँमा कमाइरहेको छ भने ठिकै छ नि त होइन, यहीँ भइराखौँ न त भन्ने एउटा अगाडि बढ्ने अलिकति आँट नभएको या के भएको प्रायः धेरै जसो चाहिँ अब त्यस्तै पाइन्छ नि। अझै पनि कति नेपालमै पनि हाम्रो सिएहरू धेरै हुनुहुन्छ नि त, अब यहाँको तुलनामा त नेपालमा त कमै हो नि त अहिलेको महँगाइमा होइन।
धेरै धेरै हुनुहुन्छ। हजुर हजुर हजुर
सो तपाईँ के भन्न चाहनुहुन्छ, जस्तो यहाँ चाहिँ दुबईमा सिएको लागि चाहिँ कस्तो स्कोप छ त? जस्तो हाम्रो नेपालमा अब भनौँ न पढाइसकेर बसिरहनु भएको, या नेपालमा पनि कतिको कामहरू पाउन सक्ने छ नेपालमा, कतिको के छ स्कोप नेपालमा?
हजुर। यस्तो छ, नेपालमा पनि काम नपाउने भन्ने चाहिँ छैन। सिएहरूले अब त्यत्तिकै बसेको मैले अहिलेसम्म सुनेको छैन। अनेस्टली म जब नपाएर हल्लिएर बसिरहेको छ भन्ने सुनेको छैन। स्कोप अझै पनि छ नेपालमै पनि। कस्तो भने अब नेपालमा पनि अहिले डेभलप भइरहेछ, कति कति कम्पनीहरू पनि आइरहेछ बाहिरबाट पनि, होइन। एक हिसाबले उहाँ नराम्रो चाहिँ भन्दिनँ म, तर होइन, अझ बेटर हुन्छ नि इन टर्म्स अफ एक्सपिरियन्सकै लागि पनि भनौँ न। अब जस्तो कस्तो हुन्छ भने सानो कम्पनीमा काम गर्नु र एउटा ठुलो अर्गनाइजेसनमा काम गर्नु अलिक फरक हुन्छ। अब नेपालमा तपाईँको सिए हुने बित्तिकै कति सानसानो कम्पनीहरूले त तपाईँलाई सिधै सिएफओ जस्तो रोलहरू दिने, होइन, तपाईँ हेड, कुनै पनि डिपार्टमेन्टको हेडहरू जस्तो रोलहरू दिने हुन्छ, होइन। त्यो हिसाबले प्रेस्टिजियस छ नि त। तर अब होइन, मलाई चाहिँ अझ अझ धेरै गर्नु छ या अथवा हुन्छ नि, अब पैसा पनि कमाउनु छ, त्यस्तो खालको सोच छ भने चाहिँ अब दुबई पनि not a bad option. अपर्च्युनिटिजहरू धेरै छ यहाँ कम्पनीको। तपाईँको हेर्नुभयो भने ग्लोबली सबै कम्पनीहरू नै छ, होइन। अनि अब धेरै त अब यहाँको फ्यामिली ओरिएन्टेड बिजनेसहरू कति ह्युज छ भन्ने तपाईँलाई थाहा छ, होइन। मैले काम गरेको कम्पनीमा 50,000 मान्छे काम गर्छ, होइन। मैले भने 142 नेसनालिटीको मान्छेहरू काम गर्छ।
जस्तो हामी अब अघि हामी अगाडि थियौँ दुबई, जस्तो बेङ्गलोर दुबई आउनु, दुबई आएर पछि तपाईँको फर्स्ट कम्पनी कुन कम्पनी थियो र त्यसमा कतिको सहज भयो तपाईँलाई?
यस्तो, म बेङ्गलोरबाट आउँदाखेरि चाहिँ सरफ डिजी भन्ने कम्पनीमा हो। त्यो भनेको यहाँको रिटेल, इलेक्ट्रोनिक्स रिटेलको जस रिनाउन्ड ब्रान्ड हो।
भनेपछि ठुलै कम्पनीमा गनिन्छ। अनि मलाई त थाहा छँदैछ, तर त्यही पनि हाम्रो दर्शकहरूलाई त थाहा छैन नि त।
हजुर हजुर हजुर
अब कस्तो हुन्छ भने उहीँ बसेर पनि कतिपयलाई के हुन्छ भने होइन, भिजिटमै जानुपर्छ होइन भन्ने हुन्छ नि, दुबईमा जब गर्नुको लागि त्यहीँ जानुपर्छ।
हजुर,
यदि आफूले आफूसँग आइडिया भयो, आफूसँग अनुभव भएर आफू दक्ष छ भने घरै बसेर पनि एप्लाई गर्न सकिन्छ नि त होइन।
मजाले मजाले मजाले, हजुर।
अब जस्तै अब यहाँको केसमा पनि अब जस्तो तपाईँले त्यहाँ बसेर चाहिँ अप्लाई गर्नुभएको हो नि त, तपाईँले मसँग केही आइडिया
अप्लाई पनि गरे होइन खास, मैले खालि प्रोफाइल अपलोड, सिभी अपलोड मात्र गरे हो।
मात्रै सिभी अपलोड कल
उनीहरूले नै मलाई खास कल गरे हो, होइन। अब त्यही हो, आफूले सानो सानो स्टेप लिने हो, होइन। अब सिभी अपलोड गर्ने अथवा आजकल अब लिङ्कडिन चल्छ, पहिला पहिला जस्तो अब
सर्वप्रथम त राम्रो सिभी बनाउनु पऱ्यो,
राम्रो सिभी बनाउनु पऱ्यो अलिकति। अब मान्छेहरूले चाहिँ अब सिभी बनाउँदाखेरि खासै ठिकै छ नि त भन्ने खालको हुन्छ, त्यो चाहिँ हुनु भएन।
खासै मेहनत गर्दैनन् होइन सिभी।
खास अब जुनसुकै जसुकै रोल भए पनि सिभिजहरू स्ट्रङ बनाउनु पर्ने हुन्छ क्या। मान्छेले हेर्दाखेरि ओहो यो मान्छे त जस एक्सपिरियन्स राम्रो रहेछ भन्ने फिल भयो भने सर्ट लिस्ट हुन्छ क्या। त्यसपछि हो नि त तपाईँले पर्फर्म गर्ने त। तपाईँको सिभी सर्ट लिस्ट नै मान्छेले हेरेरै गर्ने हो नि त। हेर्दाखेरि अट्र्याक्टिभ हुनैपर्छ। त्यो एट्र्याक्टिभ मतलब हेर्दाखेरि मात्र होइन, कन्टेन्ट पनि एट्र्याक्टिभ हुनुपर्छ भन्न चाहिँ।
कमसे इन्टरभ्यूमा बोलाउन सक्ने खालको त कमसे इन्टरभ्यूमा यसो सिभी हेर्दाखेरि होइन ल मान्छेलाई इन्टरभ्यूसम्म बोलाउन सक्ने खालको त बाँकी कुरा इन्टरभ्यूमा गइसकेपछि अनि के रहेछ भन्ने कुरा त्यो मान्छे अलिक।
इन्टरभ्यूमै बोलाइदिनु पऱ्यो नि त, फर्स्ट स्टेप त बोलाउनै पऱ्यो नि त इन्टरभ्यूमा त्यसकै। हजुर, त्यसपछि अब मान्छेले आफ्नो पर्फर्मेन्स हो। त्यो भएर अब कहीँबाट पनि अप्लाई गर्दा हुन्छ। खास दुबईमा केही पनि त्यस्तो धेरै रेस्ट्रिक्सन छैन, होइन। यहीँ आएर गर्दा पनि ठिकै छ, टाइम लाग्छ किनभने अब यहाँको कम्पनीहरूले चाहिँ लोकल एक्सपिरियन्स नै खोज्ने अथवा रेलेभेन्ट एक्सपिरियन्स भन्ने चाहिँ प्रब्लम हुन्छ। कस्तो भने एउटा इन्डस्ट्रीमा काम गरिरहेछ भने त्यतातिरको मान्छेहरू ल्याउन पाए उनीहरूलाई काम सजिलो हुन्थ्यो कि भन्ने लाग्दो रहेछ यहाँ, होइन, धेरैले। अब हाम्रो जस्तो जबमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि इन्डस्ट्री भए पनि कामको नेचर सिमिलर नै हो। अकाउन्टिङ, अडिटिङ भनेको त तपाईँले जुनसुकै कम्पनीमा गरे पनि प्रोसेस बुझेर त्यस हिसाबले हेर्ने। त्यही भएर अब अप्लाई गर्नेको लागि अब बाहिरबाट आउने भन्ने सोच छ भने चाहिँ लिङ्कडिन भयो अथवा अरू नोकरी गल्फ अथवा कुनै पनि जब साइट्सहरूमा स्ट्रङ सिभी हाल्नु पऱ्यो, होइन। राम्रो अलिकति मेहनत गर्नु पऱ्यो त्यसमा। त्यसपछि त अब अप्लाई गर्ने, अनि त्यसपछि नेटवर्किङ गर्ने। अब आजकल चाहिँ कस्तो छ भने ट्रेन्ड, कुनै पनि कम्पनीमा जस्तो अब जब एप्लिकेसन गराएको छ भने त्यही कम्पनीमा त्यही डिपार्टमेन्टमा कोही काम गरिरहेको छ भनेर खोज्ने, होइन। त्यसलाई रिक्वेस्ट गरेर, होइन, मेरो सिभी पुऱ्याइदेन भन्न त पाइयो नि त, होइन। त्यसो गर्दाखेरि चाँडो हुने धेरै देखिरहेको छु मैले। कतिलाई म रेकमेन्ड पनि गर्छु त्यसो गर्न। अलिकति नेटवर्किङ गऱ्यो भने चाहिँ चाँडो पाउने चान्सेसहरू हुन्छ, होइन।
अनि सरबडिजीमा कति वर्ष काम गर्नुभयो तपाईँ?
त्यो हो।
सरफ डिजीमा त मैले 2 वर्ष काम गरेँ। अनि अब सरफ डिजी चाहिँ कस्तो हो भन्दाखेरि मलाई खास अब आउँदाखेरि सुरुमा जब अफर लेटर आयो, मलाई खास यहाँ थाहा भएन क्या कि कस्तो, मतलब हुन्छ नि, कति कमाउँछ त एउटा सिएलए भन्ने पनि आइडिया भएन होइन। अब तपाईँहरूसँग कुरा गर्दा पनि तपाईँहरूलाई पनि खासै अब त्यो सर्कल नभएकोले त्यस्तो धेरै आइडिया नभएकै होला त्यतिखेर होइन। अनि होइन ठिकै छ, अब त्यसमा आएर ट्राई गरौँ अनि हेरौँला भन्ने खालको हिसाबले आएको हो। अनि अब यहाँ आएर बस्दै गर्दाखेरि त अब यहाँको लिभिङ स्ट्यान्डर्ड, यहाँको एक्सपेन्डिचरहरू देख्दाखेरि त होइन यतिले त अलिक गाह्रै हुने रहेछ होइन। मैले अब मेरो अलिकति एक्सपेक्टेसन अलिक धेरै नै थियो होला। अनि त्यही अनुसार त्यही हिसाबले मैले अरू कम्पनीहरू हेर्न थालेँ होइन। अनि आफैलाई अपस्किल गर्न थालेँ। म खास अहिले पनि पढिरहेको छु। हाम्रो प्रोफेसनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अपडेटेड हुनुपर्छ खास एभ्री टाइम कुनै नयाँ ल आउँछ या कुनै कुनै पनि अब जस्तो यहाँ कर्पोरेट ट्याक्स आइरहेछ अहिले भनौँ लास्ट इयरदेखि नै हो। अनि भ्याट आयो हुन्छ नि, त्यो जुन रेगुलेसन्सहरू अथवा नयाँ वर्ल्डमा के भइरहेछ त चेन्जेसहरू भन्ने कुरा हामीलाई पहिला थाहा हुनुपर्छ। त्यो भएन भने, त्यो भयो भने नै एडभाइस दिने हो, नभए त एडभाइस दिनु सकिँदैन। त्यही भएर त
ट्याक्स भने भ्याट त अब आएको धेरै पनि वर्ष भयो, 4-5 वर्षै भयो, धेरै भइसक्यो।
भ्याट आएको त धेरै नै भइसक्यो।
अनि ट्याक्स पनि भनौँ कर्पोरेट लेभलमा ट्याक्सहरू आइसक्यो, स्टार्टेड भइसक्यो,
कर्पोरेट लेभलको ट्याक्स आइसकेको छ होइन।
लागु भइसकेको छैन कि भइसक्यो?
भइसक्यो हजुर भइसक्यो।
कति भयो यो?
जुलाई 2023बाट हो लागु भएको। 9% ट्याक्स दिनुपर्छ कम्पनीहरूले यहाँनिर 3,50,000भन्दा बढी प्रफिट छ भने। सबैले पर्दैन, सानोतिनोले पर्दैन, तर राम्रै प्रफिट कमाउनेहरूले चाहिँ पर्छ अहिले।
पर्दैन पर्दैन। ओके।
त्यो भएकोले मैले भन्नु खोजेको चाहिँ के भने अपडेटेड हुनुपर्छ कुनै पनि कुराहरूमा। हाम्रो प्रोफेसनमा चाहिँ त्यो ए ठिक छ अहिले चलिरहेछ अहिले काम भन्ने हिसाबले बस्यो भने चाहिँ त्यहीँ भइन्छ होइन। आफूलाई ग्रो हुनु छ भने चाहिँ अपडेटेड हुने, पढ्ने, नयाँ कुराहरूको स्किल्सहरू सिक्ने। हाम्रो मात्रै होइन, खास सबै प्रोफेसनमा लागु हुन्छ त्यो कुरा। एउटै ठाउँमा कम्फर्टेबल भएर त्यहीँ बसिरहेको भए म सरफ डिजीमै पनि त हुन सक्थेँ नि त अहिले होइन। अब त्यसबाट 10-12% इन्क्रिमेन्ट हुन्थ्यो होला होइन। तर अब होइन, मलाई त्यतिले चाहिँ हुँदैन, अब मैले आफैलाई अपस्किल गर्नुपर्छ भनेर नयाँ कोर्सेसहरू गरेँ होइन। अनि त्यसपछि चाहिँ म अर्को कम्पनीमा गएँ, 2 वर्ष त्यहाँ काम गरेर अल्फुतेम भन्ने कम्पनी गएको। अल्फुतेम त अब प्रायःले अब थाहा पनि पाउनुहुन्छ होला, थाहा नहुनेहरूले पनि जस यहाँको रिनाउन्ड कम्पनी नै हो होइन।
प्रायः सबैले सुनेकै।
अनि त्यही हो, अब हाम्रो या अथवा सिएहरूको
अनि अल्फुदेमा चाहिँ कति वर्ष बस्नुभयो?
अल्फुतेममा लगभग 3 वर्ष गरेँ। अनि फेरि त्यसपछि अब होइन आफ्नो पनि त ग्रोथ हेर्नु पऱ्यो नि त। कस्तो हुन्छ भन्दाखेरि अब धेरै मैले देखेको मेरै साथीहरू पनि कस्तो हुन्छ भन्दाखेरि काम गर्दै जाँदाखेरि होइन यहीँ ठिक छ, मेरो त राम्रो भइरहेछ त यहाँ भन्ने होइन। तर अब त्यो कम्पनीले तपाईँलाई त्यस्तो एक्सपोनेन्सियल ग्रोथ त दिँदैन। अब एभ्री इयर मेबी 5% या यहाँको इन्फ्लेसन रेट हेरेर तपाईँको एकदम कम हुन्छ इन्क्रिमेन्टहरू, अथवा कुन चाहिँ कम्पनीमा त इन्क्रिमेन्ट पनि हुँदैन। अनि त्यही होइन यहाँ ठिक छ, म अब एउटा टिम पनि छ, मैले काम गर्न पनि जानेको छु भनेर बस्यो भने कम्फर्ट जोनमा गाह्रो छ होइन। लङ्गर टर्ममा अब तपाईँ भर्सक त्यहीँ हुनुहुन्छ। तर होइन मैले आफैलाई आफैलाई स्किल गर्नुपर्छ, अपस्किल गर्ने, त्यसपछि तपाईँको माथि अरूको पोजिसन्सहरूमा हेर्ने, त्यसो गऱ्यो भने चाहिँ ग्रोथ हुने अब सम्भावना धेरै हुन्छ नि त। अब कस्तो हुन्छ तपाईँको अब कम्पनीहरूमा त जतिसम्म काम गऱ्यो अब तपाईँलाई इन्क्रिमेन्ट दिएको छैन, तपाईँ चुप्पै लगाएर काम गरिरहनु भन्नु उनीहरूलाई त फरक पर्दैन नि त। त आफूले हेर्ने हो आफ्नो लागि होइन। त्यही हो। अब मैले चाहिँ जहिले पनि अब हुन्छ नि आफ्नो यस्तो होइन कि मतलब कम्पनी चेन्ज गरिराखौँ भन्ने पनि होइन, कति कुरामा चाहिँ त्यो पनि गलत हुनसक्छ होइन। एउटै कम्पनीमा काम गरिराख्दाखेरि ग्रोथ हुने, कम्पनी सँगसँगै ग्रो हुने अपर्च्युनिटीहरू हुन्छ, अनि त्यो पनि हेर्नुपर्छ।
अब मान्छेले
आफू आफू आफ्नो के हो त, आफ्नो एम्बिसन के हो त, त्यसमा हेर्नु पर्यो। त्योसँग फिट हुन्छ कि हुँदैन कम्पनी। अब ठुलो कम्पनी छ भन्दैमा त्यही बसिराख्ने भन्ने पनि हुँदैन होइन।
आफ्नो योग्यता अनुसारको मैले आफ्नो काम अनुसारको मैले त्यसरी पाएको छैन होइन, म त्योभन्दा बढी पो डिजर्भ गर्छु कि होइन।
आफ्नो पाइरहेको छ कि छैन भन्ने हेर्नुपर्ने हुन्छ। एक्ज्याक्टली
अब त्योभन्दा अब आफ्नो खुबीभन्दा बढी नै पाइरहेको छ नि त, खुसी भएर त्यहीँ बस्दा पनि भयो नि त होइन।
भयो हजुर, त्यही त
तर मैले जुन मेरो मसँग भएको अनुभव, मसँग भएको एउटा दक्षता योग्यता अनुसार चाहिँ मलाई यो चाहिँ कममा भयो है, योभन्दा मैले बेटर पाउन सक्छु भन्ने लाग्छ भनेपछि खोज्नु
भन्ने खोज्ने अब, किनभने यति धेरै कम्पनी छ, यति धेरै अहिले के छ, अब दुबईमै बस्नुपर्छ भन्ने छ र? दुनियाँको जुनसुकै देशको जुनसुकै कुनामा गएर पनि बसे हुन्छ नि त अहिले, होइन? अब नेटवर्क त्यतिकै स्ट्रङ छ, सोसियल मिडियादेखि लिएर घर फोन गर्छु या अथवा भिडियो कल गर्छु भन्दा इजिली अभाइलेबल छ। कहीँ पनि बसेर काम गर्दा केही फरक पर्दैन क्या। तर आफूलाई चाहिँ म कहाँ हुने हो त, मलाई चाहिएको के हो भन्ने चाहिँ क्लियर हुनु पऱ्यो नि त। त्यो क्लियर भयो भने चाहिँ अब एउटा हुन्छ नि एम्बिसन लिएर अनि त्यसरी नै अगाडि बढ्ने हो। त्यही हो, अब आफूले जति हाई एम्बिसन राख्यो या हाई नै हुनुपर्छ भन्ने छैन एम्बिसन, आफ्नो आफ्नो रोचाइ हुन्छ। मलाई यति नै पुग्छ भन्यो भने त्यहीँ बसे हुन्छ, केही छैन। तर अब त्यही हो, आफूलाई के कम्फर्टेबल लाग्छ त त्यो हेर्ने हो नि त आफूले।
अनि जुन तपाईँले त्यसमा यो अल्फुतेमबाट चाहिँ त्यसपछि 3 वर्षपछि अहिले कुन कम्पनीमा अहिले जब गरिरहनु भएको छ?
अहिले अल्साया भन्ने कम्पनीमा हो। अल्साया चाहिँ कुवेत बेस्ड कम्पनी हो खास भने चाहिँ। मैले भनिहालेँ 50,000 इम्प्लोइ छन् होइन। यिनीहरूको मेन ब्रान्ड्सहरू स्टारबक्स, H&M सुन्नुभयो होला।
धेरै।
जस्तो रिनोन्ड फ्रेन्चाइज अपरेटर हो खास होइन। 4,500 5,000 स्टोर्सहरू मिडल इस्टभरि, इभन युरोपमा पनि छ यिनीहरूको।
भनेपछि यहाँ दुबई बेस मात्रै हेर्नुपर्ने हो कि मिडल इस्ट नै पुरै हेर्नुपर्ने हो आफू तपाईँले?
मैले अडिट्सहरू चाहिँ मिडल इस्ट अनि युरोप सबैतिर हेर्ने।
सबैतिर हेर्नुपर्छ।
हजुर, यसको अपरेसन जहाँ जहाँ छ सबैतिर
सबैतिर हेर्नु पर्यो। कतिको सहज रहेछ त त्योभन्दा पहिलाको कम्पनी र यो कम्पनीमा काम गर्दाखेरि चाहिँ?
खासै त्यस्तो धेरै फरक चाहिँ लाग्दैन, किनभने मैले जुन 3 वर्षको जो एक्सपिरियन्स थियो नि त्यसमा चाहिँ कस्तो हुन्छ भन्दा तपाईँलाई सबै खालको कामहरू गराउँछ क्या उनीहरूले, सबै खालको अकाउन्टिङदेखि लिएर अडिट पनि गराउँछ। त्यसपछि तपाईँको सबै खालको सिएले गर्नुपर्ने जे जे काम हुन्छ नि त्यो चाहिँ अडिट फर्म भएकोले सबै खालको कामहरू गराउँछ। अनि आफूलाई कतातिर चाहिँ राम्रो लाग्छ या आफूलाई कतातिर चाहिँ कम्फर्टेबल हुन्छ होइन, यो चाहिँ हो है मैले गर्ने भन्नेतिर जाने हो। अनि म चाहिँ अब इन्टरनल अडिट भन्ने उसमा हो। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब इन्डियामा मैले जे गरेँ यहाँ सरफ डिजीमा आएर पनि लगभग त्यही गरे हो। कम्पनीको स्केल र अपरेसन्समा अलिक फरक हुने हो, अनि अब कम्पनीको म्यानेजमेन्टले अलिकति फरक पार्छ। त्यस्तो धेरै गाह्रो भन्ने चाहिँ हुँदैन, तर अब त्यो कम्पनी अनुसारले एडाप्ट चाहिँ हुनुपर्छ आफूले होइन। के उनीहरूको एक्सपेक्टेसन के हो त त्यो बुझेर त्यही अनुसारले काम गर्ने हो। त्यस्तो धेरै स्ट्रगल चाहिँ भएन होइन, तर अब अभियसली नयाँ नयाँ कम्पनी जाँदाखेरि अलिकति टाइम एडजस्ट हुन
जस्तो कम्पनी प्रायः कम्पनीहरूमा हुन्छ नि, अब जस्तो यो अब एउटा कम्पनीको उसमा सिए भनेको चाहिँ प्रायः कमै हाम्रो नेपालीहरू चाहिँ अब भनौँ न राम्रो पोजिसनहरूमा प्रायः जसो कमै नै हुनुहुन्छ हेर्ने पर्सेन्टेजको आधारमा चाहिँ अरू देशहरूको तुलनामा है, इन्डिया, पाकिस्तान, फिलिपिन्सहरू हेरिकन। र जस्तो अरू नेसनालिटीसँग काम गर्दाखेरि होइन अब कतिको एउटा सहजता होइन, अब नेपालीहरूलाई चाहिँ कस्तो अरू अरू ठाउँमा चाहिँ अलिकति हुन्छ नि अलिकति धेरै अलिक पेल्ने प्रेसर दिने त्यो टाइप अर्कै छुट्टै नजरले एउटा हुन्छ जुन एउटा रेस्पेक्ट पाउनु पनि त्यो किसिमको नपाउने हुन्छ नि। र यो तपाईँको जुन यो फिल्डमा चाहिँ त्यतिको त्यो किसिमको समस्याहरू फेस गर्नुपर्छ पर्दैन?
यस्तो हो, अब त्यस्तो भइहाल्छ सबैमा होइन। त्यो अब हेर्ने नजर त अब कसैको चेन्ज गर्न सकिँदैन नि त होइन। अब होइन यिनीहरू यस्तै हो भनेर कसैले प्रिडिटर्मिन कसैले सोचिरहेछ भने त्यसलाई त चेन्ज गर्न सकिँदैन, काहीँ न काहीँ त्यो हुन्छ। तर अब कस्तो भने अब एउटा प्रोफेसनल सर्टिफिकेसन या डिग्री लिएर आएर काम गर्न थालेपछि कामले बोल्ने हो क्या, आफूले गएर उनीहरूलाई देखाउनु भन्दा पनि आफ्नो कामले बोल्यो भने चाहिँ जितिन्छ, त्यहाँ जहाँ पनि जितिन्छ क्या। अनि मलाई चाहिँ अब त्यस्तो धेरै सुरु सुरुमा हुन्छ, नयाँ नयाँ कम्पनीमा गयो होइन, अब तँ फर्स्ट नेपाली होस् भनेर भन्ने कसैले होइन, किन भने होला जस्तो लाग्थ्यो सुरु सुरुमा। अनि त्यसपछि अब अलिकति हेप्न खोज्ने खालको बिहेभियर गर्ने, अनि त्यसपछि म केही पनि रियाक्ट गर्दिनँ त्यस्तो, ठिक छ। अब उनीहरूले अब नेपालीहरू अब हुन्छ नि सेक्युरिटी हुन्छन् धेरै भन्ने त्यस्तो खालको कमेन्टहरू पास गर्ने होइन, ठिक छ। अब उनीहरूको सोच हो, उनीहरूलाई म चेन्ज गर्न किन उ गर्ने, आफ्नो काम गर्ने देखाउने, आफ्नो कामले बोल्छ नि त।
आफ्नो काम गरेर देखाउने,
अब मैले काम गर्न थालेपछि त्यसपछि त्यो सबै कमेन्टहरू सबै आफै हराउँदै गए। त्यसपछि मलाई कसैले पनि ए नेपालबाट हो यो भनेर त्यस्तो खालको कहिले पनि भनेको याद छैन क्या। सुरु सुरुमा भन्छन्, जुन चाहिँ नयाँ कम्पनीमा जाँदाखेरि पनि मलाई भन्छन् होइन, तर अब काम गर्दै गएपछि उनीहरूसँग काम गर्दै गएपछि ए यसले चाहिँ यस्तो काम गर्दो रहेछ है भन्ने हिसाबले हेर्दै उनीहरूको त्यो दृष्टिकोण पनि फरक पाएँ मैले, होइन।
किनभने उनीहरूको चाहिँ अब कस्तो हुन्छ नि, नेपालीहरू भनेपछि घरमा काम गर्ने, क्लिनर, सेक्युरिटी, कन्स्ट्रक्सन होइन, अब वेयर हाउस, डेलिभरी आदि इत्यादि त्यो किसिमलाई मात्रै भन्नेलाई यिनीहरूले
हजुर, त्यस्तो खालको नजर त अब अभियसली हो, खास अब रियालिटी पनि हो नि त हाम्रो, होइन। अब धेरै जस्तो अब आफ्नो हाम्रै कम्पनीमा पनि तपाईँले हेर्नुभयो भने लगभग कति 50,000मा सायद 15,000, लगभग 15,000 नेपाली काम गर्छन्। अब तपाईँको हेर्नुभयो भने कर्पोरेट लेभलमा काम गर्ने 3 या 4 जना मात्रै छन् क्या नेपाली छन्, अरू अरू डिपार्टमेन्टहरूमा पनि छन् तर एकदमै कम। त्यो रेसियो हेर्नु न, 4-5 जना र 15,000। अब मेजोरिटी अफ स्टाफ काम गर्ने भनेको चाहिँ स्टोर्स र वेयर हाउसमा। अब त्यो किन हो त भन्दाखेरि एजुकेसनको ग्याप त हो नि, अरू के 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 डिफ्रेन्स छ र, होइन। म एउटा कर्पोरेट लेभलमा गएर काम गरिराख्दाखेरि मसँगैको कोही अर्को नेपाली जुन हुन्छ नि, ऊ स्टोरमा काम गरिरहेछ भने के डिफ्रेन्स हो त भन्दाखेरि खालि यति मात्र हो, उसले एजुकेसन र एक्सपिरियन्सको फरक त हो, होइन।
फरक हो।
अब कसैले पनि अब राम्रो एजुकेसन लिएर आउँछ भने अपर्च्युनिटी छ यहाँ, होइन, मजाले पाउँछ।
दुबईमा पाउँछ
यहाँनिर अब तपाईँको नेसनालिटी भन्ने कुराले त्यस्तो धेरै मायने राख्छ जस्तो राख्छ कुनै कुनै ठाउँमा, होइन, तर त्यसैले रोक्छ भन्ने चाहिँ हुँदैन।
केही मात्रामा।
आफूले काम गर्दै जाने हो, अभियसली राम्रो आउनुहुन्छ।
भनेपछि अनि यो जुन तपाईँको अब भनौँ न कम्पनीमा त अब यो कम्पनीमा तपाईँ एक सिए त एक्लै एउटा नेपाली नै हुनुहुन्छ होला होइन? ए अनि जस्तो इभन मस्जिद अल फुतेममा जहाँ काम गर्नुभयो त्यहाँ पनि नेपाली तपाईँहरूको जुन टिम थियो त्यहाँनिर पनि अरू नेपाली हुनुहुन्थ्यो तपाईँ एक्लै त्यहाँ?
हाम्रो टिममा चाहिँ म हजुर कोही पनि थिएन। अब कस्तो छ भने हेर्नु है, म जानुभन्दा अगाडि चाहिँ कोही पनि थिएन, होइन, म एक्लै नेपाली हो फर्स्ट। तर अहिले सायद 2 जना नेपाली काम गर्नुहुन्छ त्यही डिपार्टमेन्टमा।
ए मस्जिद अल फुतेममा चाहिँ ओके।
हजुर, मलाई अब त्यहाँको जुन मैले काम गरेको मेरो कोलिग्सहरूले अब मभन्दा माथिकोहरूले रेकमेन्ड गर्दैन नि त, तेरो साथीहरू कोही छ भने राम्रो काम गर्ने भन्दैन नि त भन्ने हो क्या। त्यो पर्सपेक्टिभहरू चेन्ज गर्न सक्नु पऱ्यो आफूले। अब आफूलाई दिएको काम जुन हुन्छ अनि त्यो राम्ररी गर्न सक्यो भने त मान्छेको पर्सपेक्टिभ चेन्ज हुँदो रहेछ नि त भन्ने इक्जाम्पल पनि छ क्या मसँग। अब अहिले अल्फुतेममा 2 जना नेपालीहरू काम गर्नुहुन्छ मैले काम गरेको डिपार्टमेन्टमा, होइन।
भनेपछि अहिले अलि रेसियो बढ्दैछ भनेपछि नेपाली।
अब बिस्तारै बिस्तारै बढ्छ नि त त्यो, होइन। अब उनीहरूले अब पहिला चाहिँ अब कस्तो हुन्थ्यो होला भने अब नेपाली हो, अब यसले काम गर्न सक्छ कि सक्दैन भन्ने खालको सोचाइ थियो होला, जुन मैले गएर त्यहाँ प्रुभ गरेर देखाएँ नि त उनीहरूलाई, ए होइन गर्दो रहेछ, यिनीहरू पनि हुँदो रहेछ, यिनीहरू पनि नलेजेबल भन्ने खालको एउटा पर्सपेक्टिभ बस्यो, त्यो कन्फिडेन्स भयो नि त उनीहरूलाई। त्यो
अहिले जुन युएईमा जस्तो हुन्छ नि अब तपाईँहरूको त अब जस्तो यो सेक्टरको मान्छेहरू कतिको तपाईँहरूको चाहिँ यो उसमा चाहिँ हाम्रो नेपाली कम्युनिटीमा नेपाली अरू सिएहरू पनि भेट्नु भएको छ या छैन?
धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ। अहिले हाम्रो एउटा ग्रुप छ होइन, सिए कम्युनिटी भनेर वाट्सएपमा एउटा ग्रुप छ, त्यसमा लगभग 350 जना जति सिएहरू हुनुहुन्छ नेपाली, सबै नेपाली सिएहरू, अलग अलग ठाउँमा पढ्नु भएको होला तर नेपाली नै हो उहाँहरू चाहिँ, अनि दुबईमै हुने
नेपाली नेपाली दुबईमा भनेपछि 350 जना
350 जना त त्यो ग्रुपमा मात्रै हुनुहुन्छ।
मात्रै हुनुहुन्छ भनेपछि।
त्यो बाहेकको पनि अझै धेरै हुनुहुन्छ क्या। त्यो हामी मभन्दा निकै पहिले आएर पनि काम गर्नेहरू धेरै हुनुहुँदो रहेछ। मैले उहाँहरूलाई भनिरहेको थिएँ अघि के भने सेमिनार्सहरू अब त्यस्तो भइरहेको हुन्छ नि त, त्यहाँ जाँदाखेरि देखिनुहुन्छ क्या कतिजना, ओहो हामीभन्दा कति अग्रजहरू हुनुहुन्छ क्या, धेरै वर्षदेखि आएर बस्नु भएको, धेरै एक्सपिरियन्स लिएर धेरै माथि पोजिसनमा हुनुहुन्छ क्या कति। अब त्यस्तो थाहा हुँदैन कति होइन, उहाँहरू आफ्नै आफ्नै वर्ल्डमा हुनुहुन्छ या आफ्नै जोनमा हुनुहुन्छ।
उहाँहरू अब आफ्नै हुनुहुन्छ।
अब दुनियाँ मान्छेलाई सायद भेटिरहन जानुहुन्न होला, सर्कलमा छैन होला, तर धेरै अरू पनि हुनुहुन्छ होइन। अनि धेरै राम्रो पोजिसन्समा भनौँ न, धेरै राम्रो कम्पनीजहरूमा पनि हुनुहुन्छ, त्यो चाहिँ धेरै नै हुनुहुन्छ।
भनेपछि त यो त खुसीको कुरा हो होइन। अब जस्तो अब अहिले हाम्रो अब जस्तो एउटा तपाईँहरूको ग्रुपमा मात्रै 350 भनेपछि अब त्योभन्दा बाहिर त अझै नेपालीहरू त कति हुनुहुन्छ भनेपछि
हजुर, अझै धेरै हुनुहुन्छ, अझै धेरै डेफिनेटली।
जस नेपाली नेपालदेखि होइन यहाँसम्म चाहिँ अब नेपालीहरूले चाहिँ राम्रो कम्पनीहरूमा ठाउँमा पुग्दाखेरि खुसीको एउटा खुसी लाग्छ होइन।
हजुर, एकदमै खुसी लाग्छ मलाई त। अब कस्तो भने खास अब इभन अहिले पनि त्यस्तो हुन्छ तपाईँको, अब नेपालबाट एयरपोर्टबाट आउँदै गर्दाखेरि नि दुबई भनेर भन्ने बित्तिकै तपाईँलाई त्यो इमिग्रेसनमा अथवा एयरलाइनको मान्छेहरूले हेर्ने दृष्टिकोण फरक हुन्छ क्या। तपाईँले युएस क्यानाडा भन्नुभयो भने र दुबई भन्नुभयो भने फरक हुन्छ क्या। अलिकति हामीलाई चाहिँ हेप्ने खालको हुन्छ नि, नजर हुन्छ क्या, ए दुबई त रहेछ नि मतलब हुन्छ नि भन्ने खालको दृष्टिकोण हुन्छ हुन। त्यो बावजुद पनि अहिले तपाईँले हेर्नु हो भने यति धेरै सिएहरू यहाँ आइरहनु भएको छ नि, त्यो भनेको अब एकदम राम्रो पक्ष हो क्या।
राम्रो।
घरबाट टाढा छैन होइन, जानु पऱ्यो फुत्त जान मिल्यो।
यो 5 घन्टामा घर पुगिन्छ।
हजुर, 5 घन्टा 4 घन्टा 5 घन्टामा घर पुगिन्छ होइन। अनि अब त्यस्तो अब जान आउनलाई ए पुरा महँगो भन्ने पनि छैन होइन, एक्सेसिबल पनि छ।
टिकट पनि हुँदैन।
अब जस्तो युएस क्यानाडाबाट हेर्नु न, मान्छेहरू कहिले आउँछ, 4 वर्ष 5 वर्षमा आउँछ। यहाँ बस्नेहरू सायद धेरै त हजुर मजाले
चाह्यो भने महिना महिनामा जान सक्छ। कमाइ त्यही किसिमको हुन्छ होइन, जाने हो भने अब यहाँ त्यो बच्चाहरूको
हुन्छ पनि हजुर। अनि अब अहिले तर पर्सपेक्टिभ्सहरू मान्छेहरूको चेन्ज भइरहेछ। मैले अहिले नयाँ आउने कलिग्सहरू देख्छु होइन, उहाँहरूले चाहिँ अब त्यही हेर्नुहुन्छ। अब हुन्छ नि दुबई गइयो भने, जस दुबई अथवा कुनै पनि मिडल इस्ट गइयो भने त्यो टाढा पनि छैन नि त, घर आउनु पनि सकिन्छ, फ्यामिलीलाई हेर्नु पनि सकिन्छ भन्ने सोचले पनि कति आइरहनु भएको छ क्या। अब युएस नै जाने क्यानाडै जाने भन्ने पनि एउटा छ अलरेडी। त्यो बाहेक पनि अब हुन्छ नि ठिक छ।
इन्कमको हिसाबले त तपाईँको जुन अघि हामीले अगाडि पनि कुरा गऱ्यौँ, इन्कमको हिसाबले जति मिडल इस्टमा जस्तो हुन्छ नि एउटा सिएले कमाउँछ, सायद उहाँ त अब त्यही किसिमको कमाइ हुन्छ, किन त्यहाँको खर्च, त्यहाँको रहनसहनको हिसाबले, त्यो सेभिङको हिसाबले दुबई नै ठिक होला नि होइन र?
हजुर। यस्तो हो, अब कस्तो हुन्छ भन्दा अब बाहिरतिर पनि राम्रै कमाइ हुन्छ होइन।
त त्यही पोजिसन नै पाउँछ भन्ने पनि छैन नि त त्यहाँ गएर फेरि।
होइन पाउला पनि ल let's चाहिँ पाउँछ पनि अरे होइन। जस्तो क्यानाडाकै इक्जाम्पल लिउँ न, 35 37% जस्तो ट्याक्स ब्राकेटमा आउँछ क्या एउटा सिएको स्यालेरी जुन हुन्छ नि, एभरेज भनौँ न। अब त्यो ट्याक्सेसन तिर्दाखेरि यति नै यहाँ कमाउने र उहाँ कमाउने लगभग सेम नै स्यालेरी हो, फरक हुँदैन। तपाईँको उहाँ सिएले एउटा एउटा लेभलमा पाउने स्यालेरी र दुबईमा पाउने लगभग सेम नै हुन्छ, एभरेज भन्दैछु है म। धेरै पाउने पनि हुन्छ, कम पाउने पनि हुन्छ, तर एभरेजमा हेर्दाखेरि लगभग एउटै हो। तर 37% तपाईँले ट्याक्स तिरेपछि होइन बच्यो के त, 100मा तपाईँको अब 37 त गइहाल्यो होइन।
37का
अब तर यहाँ त त्यस्तो छैन नि त, कम पैसा कमाउने हिसाबले हेर्ने हो भने चाहिँ यहाँ राम्रो छ
अनि एक्सपेन्सेस पनि त तपाईँको यहाँनिर एक्सपेन्सेस पनि त कम छ नि त तपाईँको कम्प्युटर अनि
कम्पेरिटिभली, उहाँभन्दा यहाँ कम छ एक्सपेन्सेसहरू। त्यो भएर अब मान्छेको आफ्नो आफ्नो ऊ हो क्या खास। अब उहाँ नराम्रो छ भन्न खोजेको होइन, उहाँ पनि राम्रो छ। उहाँ अब तपाईँको लाइफस्टाइल राम्रो होला, तपाईँको हेल्थ बेनिफिटदेखि चिल्ड्रेन एजुकेसनहरू के के छ, त्यो ट्याक्स तिरे बराबरको उनीहरूले केही न केही बेनिफिट दिन्छ होइन।
बच्चाको
तर तपाईँको अब्जेक्टिभ के हो त भन्ने, अब उहाँ गएर उतै सेटल हुने भन्ने हो भने चाहिँ ठिक छ, राम्रो हो होइन। म पछि केही गरेर नेपालै जान्छु जसरी पनि भन्ने हो भने चाहिँ why not, जहाँ बसे पनि त भयो नि त त्यसको लागि त। अब दुबई भयो भने त झन् तपाईँले जानै पर्छ। अब अहिले आउँदैछ गोल्डन भिजा यताउति भनेर, त्यो अपर्च्युनिटीहरू छ यतै बस्ने काम गर्ने भनेर, तर त्यो भए पनि त तपाईँलाई यहाँको सिटिजनसिप दिँदैन, जानु त नेपालै पर्छ होइन। म नेपालै जान्छु उतै बस्छु भन्ने हो भने चाहिँ बेस्ट प्लेस हो क्या मेरो हिसाबले चाहिँ होइन।
घरमा केही समस्या केही परिहाल्यो भने पनि फुत्त कुदेर जान सकियो, परिवारलाई भेट्न सकियो।
फुत्त जान मिल्यो। हजुर हजुर, त्यो हिसाबले चाहिँ अब मेरो लागि चाहिँ अब जस दुबई ठिक छ। अब कस्तो भने एक्सपिरियन्स अथवा बाहिर हेर्नुपर्छ घुम्नुपर्छ भन्नेको लागि पनि राम्रो छ। यहाँबाट तपाईँ कुनै पनि कन्ट्रीहरू जान इजिली एक्सेसिबल छ। यहाँको तपाईँको भिजा भएकै भरमा कतिवटा देशहरू जान पाइन्छ होइन, जस्तो जर्जिया, अर्मेनियाहरू। तपाईँलाई नेपाली भयो भने त्यो भिजा लाउनलाई कति प्रोसेस छ क्या। युएईको भिजा भएकोले नै तपाईँले भिजा अन अराइभल पाउनुहुन्छ त्यो कन्ट्रीहरूमा होइन। अनि त्यो हिसाबले पनि अब जस राम्रै छ जस्तो लाग्छ मलाई चाहिँ। अब अहिले बसुन्जेल चाहिँ राम्रै लागिरहेछ होइन। त्यस्तो ठुलो समस्या पनि खासै केही लाग्दैन। मान्छेहरूलाई चाहिँ लाग्छ नि दुबई अलि स्ट्रिक्ट छ यहाँ त्यहाँ भन्ने, केही पनि छैन होइन। एकदम ओपन सिटी भइसकेको छ अहिले त। अब विश्वको जहाँसुकैको मान्छेहरू नै दुबई भनेर आउने गरिरहेको छ।
दुबई नै छ।
कम्पिटिसन छ, नयाँ आउनेहरूलाई च्यालेन्जेस चाहिँ छ होइन। भन्ने बित्तिकै आउने बित्तिकै जब पाउँछ भन्ने चाहिँ हुँदैन। सिए नै भए पनि या कुनै पनि अरू कुनै पनि क्वालिफाइड प्रोफेसन, इभन डक्टर्स नर्सेसहरूलाई त एकदमै राम्रो छ नि त यहाँ। उहाँहरूलाई पनि सुरु सुरुमा आउँदाखेरि टाइम लाग्छ क्या।
अपर्च्युनिटिजहरू अभाइलेबल हुनु पऱ्यो। उहाँ कस्तो हुन्छ भने यहाँको फर्स्ट प्रायोरिटी भनेको यहीँ भएको मान्छेहरूलाई भर्सक हायर गरौँ न त, होइन, किन बाहिरबाट लिएर आउने भन्ने सोचाइ हुन्छ नि त।
भन्नुहुन्छ।
अनि यहीँ भएको, यहीँ एक्सपिरियन्स भएको मान्छे भयो भने त उसलाई ऊ अलरेडी भिजिसकेको हुन्छ त्यो काममा भन्ने मेन्टालिटी अलिकति छ यहाँको कम्पनीहरूको। त्यही भएर सुरु सुरुमा अलिकति टाइम लाग्न सक्छ, तर हुन्छ नि, स्टार्ट गरेपछि चाहिँ जस राम्रै देखिरहेको छु मैले, जसको पनि अहिलेसम्म देखाएको छु राम्रै भइरहेको देख्छु।
राम्रो भने चाहिँ एउटा कोही पनि अहिलेको जेनेरेसनहरूले चाहिँ अब भनौँ न सिए अब कसैलाई चाहिँ अब सिए को फ्युचर कस्तो छ त होइन, सबै हुन त सबैले भोलिको दिनमा विकसित देशमा होइन जहाँ सोच भए तापनि पुगिन्छ भन्ने त हुँदैन, त्योभन्दा बाहिर चाहिँ गएर पनि केही गर्न सकिने रहेछ भन्ने कुराहरू त कमसेकम थाहा भयो होइन यहाँको जुन एउटा अनुभवको कारणले पनि।
हजुर, हुँदैन, त्यही त।
र अरू केही जस्तो अहिले अब जुन अहिलेको अब अहिले सिए पढ्दै गरेका विद्यार्थीहरूलाई होइन र पढिसकेका जो अलरेडी कम्प्लिट गरिसकेर चाहिँ एउटा अपर्च्युनिटीको खोजीमा रहनुभएका सिएहरूलाई के भन्न चाहन्छ, के मेसेज छ?
म चाहिँ के भन्छु भन्दाखेरि अब कहाँ अब यस्तो हो, आफ्नो आफ्नो के इन्ट्रेस्ट हो त त्यो कुरा पहिला फिगर आउट गर्नु पऱ्यो होइन। आफूले के गर्ने, के एम्बिसन छ, म यस्तो गर्न चाहन्छु भन्ने पहिला फिगर आउट गरेर अनि त्यसपछि कहाँ जाने, या नेपाल नै बस्ने या बाहिर जाने। नेपालमा पनि नराम्रो छैन होइन, मैले जति देखेको छु मेरो साथीहरू पनि धेरैजना हुनुहुन्छ नेपालमा। त्यसपछिको पनि अब न्युवर जेनेरेसनहरू पनि देखिरहेको छु, राम्रो राम्रो छ उहाँहरूको। अब नेपाल बस्नेलाई चाहिँ कस्तो लाग्छ भने ए त्यहाँ त पैसा टन्नै कमाइ हुन्छ भन्ने हुन्छ होइन। त्यो पनि पर्सपेक्टिभ नराख्नु, किनभने जति कमाइ हुन्छ खर्च पनि त्यही अनुसारले नै हुने हो होइन। अनि यहाँ अब महँगो पनि छ त्यो हिसाबले। त्यो अब घरमै आफै बसेर मजाले कमाउन सकिन्छ भने त्यही गरौँ होइन। बाहिरै जाने हो भने चाहिँ जहाँ जाँदा पनि हुन्छ, तर अब यस्तो आफैलाई कहिले पनि हुन्छ नि ए म सिए हुँ मैले काम पाइहाल्छु नि भन्ने चाहिँ नसोचे पनि हुन्छ धेरै ठाउँमा, किनभने अहिले यति कम्पिटिसन छ होइन। त्यो जब भन्ने बित्तिकै पाउन नसक्छ। त्यही भएर प्रिपेयर्ड हुने, आफैलाई अपडेटेड राख्ने, त्यही हो, अपस्किल गरिराख्ने। यस्तो हुन्छ क्या अब प्रोफेसनल सर्टिफिकेसनहरू गरेको कोही पनिमा लागु हुने कुरा हो यो, डक्टर होस् या इन्जिनियर होस् या अरू कुनै प्रोफेसनल होस् होइन। नयाँ नयाँ टेक्नोलोजीहरू एभ्री डे अपडेट भइरहेछ नि त, नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेछ, त्यही अनुसारले अब आफू पनि अपडेटेड भएन भने चाहिँ गाह्रो हुन्छ होइन। अब नयाँ आउने भाइ बहिनीहरू अब जो आउनु खोजिरहनु भएको छ उहाँहरूलाई पनि त्यही हो, आफू आफू चाहिँ अपडेटेड हुने हो होइन। अब आफूले कस्तो खालको ठाउँमा ट्रेनिङ गराएको छ के छ त्यो पनि बुझ्नु पऱ्यो, किनभने अब नेपालमा गएर ट्रेनिङ गरे होला तर अब यहाँ आएर त्यही किसिमको काम नहुनसक्छ। यहाँको कम्पनीहरू त्यहाँभन्दा पनि धेरै एडभान्स पनि हुन्छ होइन। अनि त्यो हिसाबले आफूलाई एडाप्ट गर्दै लाने, आफूलाई त्यही हिसाबले प्रिपेयर गरेर लिएर आउने हो, त्यही भन्छु अब।
एकदम धेरै धेरै धन्यवाद होइन। जस आफ्नो एउटा अमूल्य समय आज छुट्टीको दिन, आज छुट्टी हो होइन, अब खास शनिबार आइतबार तपाईँको छुट्टी हुन्छ होला होइन।
हजुर हजुर
जस आज छुट्टीको दिनमा आफ्नो परिवारलाई छोडेर यहाँसम्म हाम्रो स्टुडियोसम्म आइदिनु भयो र तपाईँको अनुभवहरू होइन, सिए हुन त अहिले नेपालीहरू जुन यहाँले भनेअनुसार 350 भन्दा पनि बढी हुँदो रहेछ। सो हाम्रो सोको मातहतबाट चाहिँ आफ्नो एक्सपिरियन्सहरू चाहिँ हाम्रो अहिले भर्खरै उदाउँदै गरेका होइन एउटा भविष्यका कर्णधारहरू जुन नयाँ विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको के कस्तो छ त युएईमा आया र यो क्षेत्रमा कस्तो छ भन्ने जुन आफ्नो अनुभव सेयर गरिदिनु भयो होइन, त्यसको लागि चाहिँ म लगातार टिमको तर्फबाट धेरै धेरै धन्यवाद।
हजुर, Thank you, मलाई पनि अपर्च्युनिटी दिनुभयो यहाँसम्म आएर बोल्नलाई होइन। खुसी लाग्यो हजुरसँग अब धेरै पनि भएको थियो भेट नभएको, यही बहानामा भेट पनि भयो एक हिसाबले।
यही बहानामा पनि भेट भयो हजुर।
हजुर, त्यस मलाई पनि खुसी लाग्यो।
हस् त धन्यवाद। यो हाम्रो पोडकास्टसम्म आउनुहुने गेस्टको लागि चाहिँ केही भोचर रहेको छ काष्ठ मण्डप, अहिले दुबईको एकदमै मुटु है, बर्दुबई स्थित रहेको कङ्कट प्यालेस होटल जुन छ त्यहाँभित्र रहेको च्याम्पलोमा रहेको काष्ठ मण्डप, जहाँ चाहिँ नेपाली परिकारहरू एकदमै नेपाललाई नै बिर्स्याउने होइन, किनभने जानुभएको छ होइन, काष्ठ मण्डपको भौचर रहेको छ है।
हजुर, मेरो फेभरेट हो खास, म गइरहेको हुन्छु एकदम।
त्यस कारणले गर्दाखेरि र एसके अब क्लब है, SK7 club जानुहुन्छ कि जानुहुन्न?
हजुर, जान्छु।
जानुहुन्छ नि, त्यसो क्लब SK7को पनि भोचर रहेको छ।
हजुर, ए हजुर, thank you, thank you so much.
सो है त यो उहाँहरूको तर्फबाट चाहिँ धन्यवाद।